आन्दोलनमा घुसपैठ भयो भने आफ्नो आन्दोलनको उद्देश्यहरू प्रष्ट पार पुरा गर्न सकेन भने अनि आन्दोलनले गतिहीनता हुन्छ, हिंसात्मक बन्छ।
पुरा हुँदैन, अर्को दिशामा जान्छ, ठुलो क्षति बेहोर्नुपर्छ।
अनि सबभन्दा ठुलो त हिंसात्मक अभियानमा युवाहरूको मृत्यु हुन्छ।
हजुर हो,
60 वर्षको बुढो मर्दैन, 70 वर्षको बुढो मर्दैन, अकल जुकलमा हिँड्दा मरे बेग्लै कुरा हो।
हजुर हो,
तर अहिले मैले भने 1933 जङ्ग बहादुरको विरुद्धमा लाखन थापाले आन्दोलन गर्दादेखि लिएर अहिलेसम्मको युगमा प्रत्येक युवाहरू सम्मिलित आन्दोलनको अग्रपन्थीमा मर्नेहरू युवाहरू हुन्छन्। त्यो युवा यहाँका जेनजी पुस्ता अथवा पछिल्लो पुस्ताहरूले जुन प्रकारको एक बुँदे हैन अथवा एक सूत्रीय माग राखेर आन्दोलन गरे, उनीहरू के चाहन्छ भन्दाखेरि देश भ्रष्टाचारमा लिप्त भयो हैन, सारा सर्वत्र चाहिँ देश लुटिरहेको छ भ्रष्टाचारीहरूबाट, र त्यो भ्रष्टाचार चाहिँ अब समाप्त हुनुपर्छ र राष्ट्रलाई अब भ्रष्टाचारविहीन देश बनाउनुपर्छ भन्ने एक सूत्रीय माग राखेर जेनजीका पुस्ताहरूले जुन सेप्टेम्बर 8 बाट एउटा शान्तिपूर्ण आन्दोलन माइतीघर मण्डलाबाट सुरु गरियो, त्यो नितान्त सर्वत्र त्यो स्वागतयोग्य छ।
हजुर, हजुर, एकदमै हो, हजुर, हजुर हो, हजुर हो, हजुर हजुर,
उहाँहरूको आन्दोलनमा समग्र 3 करोड नेपालीको नैतिक समर्थन र एकबद्धता पनि थियो।
समर्थन,
यद्यपि उहाँहरूले पटक पटक सबैलाई एउटा चेतावनी के दिइराखेको थियो भन्दाखेरि हाम्रो आन्दोलनको जगमा बसेर कुनै पार्टीले आफ्नो नाम चलाउनको, कुनै पार्टीले आफ्नो एजेन्डा घुसाउने काम नगरिदिनु होला र हैन आगो बाल्छु भन्ने, म जलाउँछु भन्ने आजै तेल थप्दैछ।
हजुर हो, हजुर हो, हजुर हो,
अन्तिम युद्ध लड्नुपर्छ है, छोड्नु नै यसलाई। उसको भनाइ त्यो संविधान सभा भवन मैले जलाउँछु भनेको थिएँ, सिंहदरबार मैले जलाउँछु भने मैले सकेन, अब तिमीहरूले जलाउनुपर्छ भन्ने खालको अभिव्यक्ति, त्यस्तो त्यो आशय देखिने अभिव्यक्ति उसले अहिले सामाजिक सञ्जालमा हटाएको छ।
अनि एक हजुर अभिव्यक्ति आइरहेछ एक हजुर हो,
सक्ला यो सामाजिक सञ्जाल बिना मान्छे बाँच्न सक्ने अवस्था भएन। किन भन्दाखेरि यसको उपयोगिता उसको व्यापारमा भयो, श्रममा भयो, रोजगारीमा भयो, प्रत्येक चिजको यसको प्रयोग हुँदाखेरि यसको महत्त्व पनि नेपाली जन जस्तो गरिब मुलुकमा जहाँ चाहिँ के अरे कतिवटा सेवाहरू जुन प्राविधिक रूपले कठिनाइ छ, त्यो ठाउँमा मान्छेहरू एकअर्कामा सम्पर्क गर्ने एउटा सहज माध्यम पनि भयो।
एकदम, हजुर हो, हजुर हो,
त्यस कारणले पनि यो हटाएकोमा जनताहरू आक्रोशित हुनु स्वाभाविक हो।
हजुर हो,
तर राज्यले जुन प्रकारको दम्भ प्रदर्शन गर्यो यो नगरी हुन्न, यो त मेरो चाहिँ युद्धको सवाल हो होइन। यो देशमा सरकार छ या छैन भन्ने चाहिँ प्रमाणित गर्ने भनेको यही दम्बमा मैले उभिन सक्यो भने सरकार भएको ठहर छ, होइन भने हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने ढङ्गले यो जुङ्गाको लडाइँ भयो।
हजुर,
चाहिँ त्यो शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र हजारौँ सयौँको सङ्ख्यामा आन्दोलनकर्मीहरू घाइते भएका छन्, ती घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र राज्यले अङ्गभङ्ग भएकाहरूलाई उसको जुन जीवन वृत्त गर्नको लागि उसलाई भत्ता दिने, अब स्वास्थ्य उपचार त निःशुल्क हुने नै भयो र भोलि पर्सि यदि अङ्गभङ्ग भएर कुनै रोजगारी गर्न नसक्ने अवस्थामा त्यसको जीवनको जुन हेरचाह पनि त्यो उसले जिम्मेवारी पनि राज्यले लिनुपर्छ म भन्न चाहन्छु।
हजुर दाइ, हो हो, हजुर हजुर हो, जिम्मेवारी लिनुपर्छ। हजुर हो। सम्पूर्ण साथीहरूमा नमस्कार। एकदमै अब जुन हिजोको घटनाको विषयमा हामीले कुराकानी गर्दाखेरि विशेष हामीले अब यो चाहिँ अब अन्य इतिहासको विषयमा लगायत हरेक कुराहरू चाहिँ अब हामीले यो च्यानल मार्फतबाट गर्दै आएका छौँ। सँगसँगै अब हिजोको चाहिँ अब जुन किसिमको आन्दोलन भयो र आन्दोलनबाट राज्यले चाहिँ अब जति किसिमको क्षतिहरू बेहोर्नु पर्यो, साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब उनीहरूको जायज माग, जेनजी पुस्ताको जुन जायज माग छ त्यो मागको चाहिँ अब दिशालाई बदलेर जुन किसिमको चाहिँ अब राज्यले ठुलो क्षति बेहोर्नु पर्यो अथवा चाहिँ अब एकदम मानवीय हिंसात्मक गतिविधिहरू चाहिँ अब भएको छ, त्यो विषयमा हामी एकदमै दुखी पनि छौँ। र साँच्चीकै भन्नुपर्दाखेरि अब चाहिँ नेपालमा अब कुन हिसाबले राजनीति अगाडि बढ्दै जान्छ र जेनजी पुस्ताको मागको विषयमा के हुँदै जान्छ भन्ने विषयमा आज हाम्रो सबैजनाको चाहिँ अब घर घरमा चासोको रूपमा बढ्दै आएको पाइन्छ। र आजको विशेष कार्यक्रममा चाहिँ हामीले विगत लामो समयदेखि विभिन्न किसिमको राजनीतिक विषयवस्तुमा चिरफार गर्दै आउनुभएका आदरणीय हाम्रो आङ्काजी दाई हुनुहुन्छ र उहाँसँग आज हामी अब यो जेनजी पुस्ताको आन्दोलनको विषयमा चाहिँ हामी विस्तृत रूपमा छलफल गर्नेछौँ।
पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सबभन्दा अगाडि आङ्काजी दाई, हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
दाई, एकदमै जस्तो विभिन्न किसिमको आन्दोलनहरूमा सरिक हुँदै आउनुभएको छ अहिलेसम्म होइन। पछिल्लो समय अब राज्यमा चाहिँ अब जुन किसिमको चाहिँ हिजो नहुनुपर्ने दुखद घटना घट्यो, साँच्चीकै यो जेनजी पुस्ताको आन्दोलन चाहिँ तपाईँको अब जस्तो विश्वको इतिहासमा कहाँबाट सुरुवात भयो होइन, अथवा नेपालको लागि त यो त पहिलो हो भनेपछि हजुरको अध्ययन अनुसार चाहिँ अब कसरी सुरुवात भएको पाइन्छ त?
होइन, अब यो जेनजी आन्दोलन भनेको उमेरको हिसाबले त्यसको एउटा उमेरको एउटा चाहिँ के अरे मापदण्ड राखिदिएछ, 27 वर्षभन्दा मुनि र 15 वर्ष कटेको भनेपछि 16देखि 27 गर्दाखेरि करिब करिब 16 वर्षदेखि 27 वर्ष उमेरभित्रको 11 वर्षको अन्तराल भनौँ न, त्यो युवाहरूको एउटा जमात जसले राष्ट्र देशको हितमा विभिन्न आन्दोलनहरू अफ्रिकामा गरेका छ, युरोपमा गरेका छ र कतिवटा ठाउँमा त्यो उनीहरूले गरेको मागहरू राज्यलाई सम्बोधन गरेको इतिहास पनि छ।
हजुर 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 भित्रको समूह पर्ने। हजुर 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 एकदम
यद्यपि हिंसात्मक चाहिँ विशेष गरेर बढी चाहिँ अफ्रिकन मुलुकहरूमा छन् भने युरोपहरूमा चाहिँ एका दुईवटा मान्छेको मृत्यु भएको इतिहासहरू पाइन्छ।
हजुर एकदम
र नेपालको सन्दर्भमा पनि यहाँका जेनजी पुस्ता अथवा पछिल्लो पुस्ताहरूले जुन प्रकारको एक बुँदे होइन अथवा एक सूत्रीय माग राखेर आन्दोलन गरे, उनीहरू के चाहन्छ भन्दाखेरि देश भ्रष्टाचारमा लिप्त भयो होइन, सारा सर्वत्र चाहिँ देश लुटिरहेको छ भ्रष्टाचारीहरूबाट, र त्यो भ्रष्टाचार चाहिँ अब समाप्त हुनुपर्छ र राष्ट्रलाई अब भ्रष्टाचारविहीन देश बनाउनुपर्छ भन्ने एक सूत्रीय माग राखेर जेनजीका पुस्ताहरूले जुन सेप्टेम्बर 8 बाट एउटा शान्तिपूर्ण आन्दोलन माइतीघर मण्डलाबाट सुरु गरियो, त्यो नितान्त सर्वत्र त्यो स्वागतयोग्य छ।
हजुर हजुर एकदमै हो। हजुर हजुर हो। हजुर हो। हजुर हजुर
उहाँहरूको आन्दोलनमा समग्र 3 करोड नेपालीको नैतिक समर्थन र एकबद्धता पनि थियो।
समर्थन।
यद्यपि उहाँहरूले पटक पटक सबैलाई एउटा चेतावनी के दिइराखेको थियो भन्दाखेरि हाम्रो आन्दोलनको जगमा बसेर कुनै पार्टीले आफ्नो नाम चलाउनको, कुनै पार्टीले आफ्नो एजेन्डा घुसाउने काम नगरिदिनु होला र जेनजी पुस्ता भनेर जुन उमेरको हद मापदण्ड छ त्योभन्दा वृद्धहरू पनि नआउँदा हुन्छ भन्ने ढङ्गले त्यो प्रश्न त्यो जुन जेनजीका मेन संयोजकहरूले सामाजिक सञ्जालबाट यति कुरा भनिराखेको थियो।
हजुर हो। हजुर हो। एकदम हजुर हो। एकदम
अब हिजो उमेरको मापदण्ड कटियो होइन,
एकदम हो। 30 को 37 को 40 को होइन।
अब सबै अब बालेन शाह जस्तो मान्छेले समर्थन गरेपछि कतिको उमेर पुग्यो होइन।
हजुर हो हो।
अब त्यसपछि त्यो एउटा शान्ति त्यो के अरे माइतीघर मण्डलामा सुरुवातमा अझ शान्तिपूर्ण थियो, व्यवस्थित थियो, शान्तिपूर्ण थियो, युवाहरू मात्र देखिन्थ्यो।
एकदमै हो हो।
जब 10 बजे चाहिँ अफिस टाइम भएपछि मान्छेहरू चाहिँ जोडिने क्रम सुरु भयो, नाराहरू फरक फरक ढङ्गले गन्किन सुरु भयो होइन।
हजुर हजुर हजुर
र त्यो जेनजी आन्दोलनमा आयोजकहरूले पनि भनिसक्यो कि हाम्रो आन्दोलनमा घुसपैठ भयो र हाम्रो आन्दोलनलाई बदनाम गराउने षड्यन्त्र भयो र यो चाहिँ निन्दनीय छ भनेर एक प्रकारको सामाजिक सञ्जालबाट उसले त्यो घटनाको निन्दा लियो।
एकदम हजुर हजुर
र हिजोको त्यो घटनामा जुन घुसपैठको कारण अशान्ति होइन, शक्ति चाहिँ लगाउन पर्ने अवस्था आएर यो देशका होइन असाध्य चाहिँ जुझारो 20 जनाभन्दा बढी युवाहरूको मृत्युवरण गर्न पुग्यो होइन, शहादत प्राप्त गर्यो।
बाध्य हजुर हो हो।
त्यो सिङ्गो हामी नेपाल र नेपालीको लागि ठुलो चाहिँ नि नोक्सान हो, नोक्सान चाहिँ अपूरणीय हो, क्षति हो।
अकल्पनीय घटना हो नि। हजुर हो।
अब त्यस्तो युवाहरू फेरि उत्पादन गर्न हाम्रो राज्यले वर्षौँ कुर्नुपर्ने हुन्छ।
एकदमै
उहाँका आमा बाबुहरू कति प्रताडित होलान् होइन, एउटा अब भविष्य बनाएर एउटा चाहिँ होइन आत्मनिर्भर हुने उमेरमा आज एउटा माग मुद्दाका लागि साधारण गोली खाएर मर्नु पर्यो, दुःखद हो।
हजुर हो। आफन्तहरू गोली खाएर मर्नु पर्यो।
र म सर्वप्रथम ती सम्पूर्ण मृतकहरूको आत्माले चिर शान्ति प्राप्त गरोस् अब अर्को चाहिँ त्यो शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र हजारौँ सयौँको सङ्ख्यामा आन्दोलनकर्मीहरू घाइते भएका छन्, ती घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर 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 दाइ, हो हो हो, हजुर
र राज्यले अङ्गभङ्ग भएकाहरूलाई उसको चाहिँ जीवन वृत्त गर्नको लागि उसलाई भत्ता दिने, अब स्वास्थ्य उपचार त निःशुल्क हुने नै भयो र भोलि पर्सि यदि अङ्गभङ्ग भएर कुनै रोजगारी गर्न नसक्ने अवस्थामा त्यसको जीवनको हेरचाह पनि त्यो उसले जिम्मेवारी पनि राज्यले लिनुपर्छ म भन्न चाहन्छु।
हजुर हो, जिम्मेवारी लिनुपर्छ। हजुर हो।
र जो जो हजुर हजुर हजुर
खासमा चाहिँ दाइ अलिकति मैले जोडेँ यहाँनिर, जस्तो अब मेन कुरा भनेको चाहिँ सामाजिक सञ्जालको विषयबाट नै जोडेको हो नि त होइन। सामाजिक सञ्जालमा चाहिँ अब जस्तो जुन हिसाबले सरकारबाट कदम लियो, के यो जायज छ?
होइन, अब सामाजिक सञ्जाल अब मलाई के लाग्छ भन्दाखेरि नेपालमा प्रयोग हुने प्रत्येक विषय चिजहरू, चाहे त्यो उद्योग होस् होइन, चाहे त्यो कुनै सङ्घ संस्था होस् होइन, अथवा कुनै पनि उद्योगहरू होस् होइन, अथवा नेपालमा प्रवेश हुने, नेपालमा यदि नेपाली जनतालाई प्रयोग गरिन्छन् भनेदेखि त्यसको चाहिँ रेकर्ड राज्यसँग हुनुपर्ने सैद्धान्तिक कुरामा हाम्रो विमति रहेन होइन।
हजुर हुनुपर्छ हो। हजुर हो,
त अब यसरी चाहिँ नै यो सामाजिक अति लोकप्रिय, विश्वव्यापी लोकप्रिय जुन सामाजिक सञ्जालहरू कतिवटा देशमा चाहिँ दर्ता गरेका छन् त नेपाल जस्तो सानो मुलुकले त्यसलाई दर्ता गर भन्नु कुरो नराम्रो होइन, गरिदिए त सुनमा सुगन्धै भयो, र गरिदिएन भने के हुन्छ नि त भन्दाखेरि उसले भनिसक्यो नेपाल जस्तो सानो मुलुकले 3 करोड जनसङ्ख्या भएकोले यो हाम्रो सञ्जाल प्रयोग नगर्दामा हामीलाई केही पनि हुनेवाला छैन, पर्दैन भनिसकेपछि अनि अब यस्तो अवस्थामा त्यसमा अडान लिएर जुन प्रकारको एउटा अशान्ति असहजताको एउटा स्थिति राज्यले सिर्जना गर्यो त्यो आफै चाहिँ ठिक कुरा होइन।
हजुर हजुर हो नि, फरक पर्दैन। त्यही माथि अब 1 करोड त विदेशमै छन् होला। हजुर हो, हजुर हो,
अब गर्न सकेको भए त हुन्थ्यो, तर डिप्लोमेटिकली उहाँहरूलाई पत्रचार गरेर ल तपाईँहरू गरिदिनुहोस् भन्दाखेरि मानेको भए पो हुन्थ्यो होइन। त्यही कारणले यो सामाजिक सञ्जालको सन्दर्भ अब कतिवटा मुलुकले यो काम गर्यो, कतिवटा मुलुकमा यो चाहिँ दर्ता छन् भन्दाखेरि त्यो खोजनीतिको विषय बन्छ र मलाई जहाँसम्म धेरै मुलुकमा बिना दर्ता नै चिजहरू चलाइराखेका छन्।
हजुर हजुर हो,
यद्यपि फेरि पनि हामी मित्र राष्ट्र चिनमा फेसबुक चल्दै चल्दैन, हामी नजिन चलाएका जुन कतिवटा चिजहरू त्यहाँ चल्दा पनि चल्दैन, किन उनीहरूले त्यो चल्न पनि दिएको छैन।
चल्दैन हो, एकदम हो,
अब त्यहाँ त फेरि त्यस्तो खालको नेपालमा जस्तो आन्दोलन पनि उठाएको छैन, त्यस्तो आन्दोलन त्यहाँ गर्ने भए त त्यहाँ त तपाईँको
हजुर हो। के हुन्छ के हुन्छ है, विश्व नै ध्वस्त हुन्छ।
विश्व नै ध्वस्त पार्ने आन्दोलन पनि हुन्छन् होइन। त्यही कारण त्यो पाटोलाई त्यसरी बुझ्नुपर्ने हुन्छ।
अनि जनचाहना के छ भन्दा दाइ, जस्तो अब भनौँ न, यदि साँच्चीकै त्यो ठप्प पार्ने बन्द गर्ने हो भने आफ्नो देशले पनि त उत्पादन गरेर एउटा एप बनाउनु पर्ने भन्ने खालको कुराहरू पनि उठिरहेको
अब किन अब तपाईँले चाइनामा किन दिँदैनन् भनेको चाइनाले आफ्ना जनताको लागि यस्ता चिजहरू हेर्नका लागि सामाजिक सञ्जाल आफैले बनाएको छ होइन, जुन चाहिँ चाइनामा त्यो म्याक्सिमम् प्रयोग हुन्छ, वाट्सएप त्यो मध्येको एउटा हो।
बनाइदिएको छ। हो हजुर हो,
अब नेपालमा किन जनता आक्रोशित छन् भन्दाखेरि भाइबर यो विभिन्न अहिले जो सरकारले प्रतिबन्धित गरेको त्यो सञ्जाल माध्यम मार्फत रोजगारीको सिलसिलामा देश विदेशमा रहेकाहरू महँगो टेलिफोन मोबाइलको शुल्क तिर्न नसक्ने परिवारको लागि निःशुल्क जने उसोहरू गरिरहेका छन्।
हजुर हो, एकदम हो, एकदम हो, वरदानै कुरो हो,
त्यस कारणले जनताले आफ्नो जीवन वृत्ति गर्नका लागि होइन, अब यो उहिले जमानामा पो एउटा चाहिँ यो ऐस आरामको चाहिँ चिज हो। मोबाइल त अहिले त प्रत्येक मानिसको लागि एउटा जीवन चाहिँ व्यतीत गर्ने एउटा चाहिँ एउटा एकदम अति आवश्यक साधन भयो।
अनिवार्य भइसक्यो, एकदम हो,
अनि सास फेर्न फेरिकन बरु मान्छे बाँच्न सक्ला, यो सामाजिक सञ्जाल बिना मान्छे बाँच्न सक्ने अवस्था भएन।
हजुर हो,
किन भन्दाखेरि यसको उपयोगिता उसको व्यापारमा भयो, श्रममा भयो, रोजगारीमा भयो, प्रत्येक चिजको यसको प्रयोग हुँदाखेरि यसको महत्त्व पनि नेपाली जन जस्तो गरिब मुलुकमा जहाँ चाहिँ के अरे कतिवटा सेवाहरू जुन प्राविधिक रूपले कठिनाइ छ त्यो ठाउँमा मान्छेहरू एकअर्कामा सम्पर्क गर्ने एउटा सहज माध्यम पनि भयो।
एकदम हजुर हो, हजुर हो,
त्यस कारणले पनि यो हटाएकोमा जनताहरू आक्रोशित हुनु स्वाभाविक हो।
हजुर हो,
तर राज्यले जुन प्रकारको दम्भ प्रदर्शन गर्यो यो नगरी हुन्न, यो त मेरो चाहिँ युद्धको सवाल हो होइन। यो देशमा सरकार छ या छैन भन्ने चाहिँ प्रमाणित गर्ने भनेको यही दम्बमा मैले उभिन सक्यो भने सरकार भएको ठहर छ, होइन भने हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने ढङ्गले यो जुङ्गाको लडाइँ भयो।
हजुर
यता जनताहरू नभई नहुने भएको हुनाले यसलाई जहाँबाट मैले छाड्ने सरकार यो मुलाहरूको अगाडि कहाँमा घुँडा टेक्छु र म त बहुमतको सरकार हो भन्ने ढङ्गको चाहिँ दम्ब प्रदर्शन गर्दाखेरि यो खालको घटना घट्यो।
हजुर हो, हो हो हो,
यद्यपि यो सामाजिक सञ्जालको कुरा चाहिँ जेन जीको आन्दोलनको मुद्दा होइन, एक सूत्रीय मुद्दा भनेको देश भ्रष्टाचार व्याप्त भयो, राज्यका सम्पूर्ण विकासहरू, राज्यका सम्पूर्ण समृद्धिहरू भ्रष्टाचारीले खायो।
हजुर हजुर हो।
त्यसरी हाम्रो होइन उसले के भन्छ, हाम्रो यो सिङ्गापुरको ली क्वान होइन, उसले पनि भनेको छ होइन, जब राज्यको ऐन कानुनहरू त्यहाँको असाध्यै उत्पीडनमा परेका जाति, समुदाय, भाषा, लिङ्ग जस्तै युवा महिलाहरूलाई अधिकार सम्पन्न बनाउनेतर्फ उन्मुख नभएर केही
त्यसको छोराछोरीले एकदमै मोज गरे। हजुर हो। हजुर। सम्भ्रान्त वर्ग
व्यापारीहरूको जब नियन्त्रणमा रहन्छ भनेपछि त्यो सरकार, त्यसको चाहिँ कानुनले समग्र जनताको हित गर्दैन, अहित गर्छ। र त्यसले हित गर्ने भनेको त्यो चाहिँ सीमित वर्गले गर्छ, जसले चाहिँ यो देशको उन्नति कहिले पनि चाहँदैन।
सीमित वर्गलाई मात्रै चाहँदैन।
भनेपछि त्यो भनेको मतलब देशको उन्नतिलाई अवरुद्ध गर्नु हो।
हजुर हो।
त्यस कारणले त्यस्तोको चङ्गुलबाट देशको कानुन, त्यसको चङ्गुलबाट सरकार बाहिरिनुपर्छ, अनि मात्रै देश सप्रिन्छ भन्ने ली क्वानको चाहिँ त्यो कुरामा युवाहरूको पनि सहमति हो।
हजुर हजुर।
यही भ्रष्टाचारकै कारण जलविद्युतमा भ्रष्टाचार, भौतिक निर्माणमा भ्रष्टाचार, सिँचाइको कुलोमा भ्रष्टाचार, प्रेसमा, प्रत्येक चिजमा भ्रष्टाचारविहीन चाहिँ नेपालमा चिज पाउन गाह्रो हो।
हजुर हो। प्रेसमा बस्नु भ्रष्टाचार हो। एकदम।
र यसरी चाहिँ राष्ट्रलाई अन्धकारतिर धकेल्यो भन्ने युवाहरूको ठहर रहेर शान्तिपूर्ण ढङ्गले भ्रष्टाचारको विरुद्धमा लाग्यो। र त्यसमा अब नेपालमा अहिलेको राजनीतिक पार्टीहरूमध्येमा भ्रष्टाचार विरुद्धमा असाध्यै सशक्त ढङ्गले आफैले कारवाही गर्नेमा विप्लवको कार्यकर्ताहरू पनि पर्छन्।
हजुर हजुर।
ठाउँ ठाउँमा भ्रष्टाचारीहरूलाई उसले कालो मोसो दलेर के भन्छ के अरे जुत्ताको माला लाएर, अब फेरि तराईका एक दुईजना म पत्रकार, उहाँको नाम म चिन्दिनँ, तर राम्रो पत्रकार हुन्, भ्रष्टाचार गरेको रेड ह्यान्ड समात्दै स्टिङ अपरेसन गर्ने काम गर्दछन् होइन।
हजुर हजुर। एकदमै। हजुर हो।
यस्तो शान्तिपूर्ण माध्यमबाट भ्रष्टाचारलाई निर्मूल गर्न सकिन्छ।
एकदम।
र भ्रष्टाचार निर्मूल गर्ने मूल संयन्त्र भनेको अख्तियार होइन।
हजुर।
अख्तियार भनेको पार्टीले नियुक्ति गरेको हो कि अख्तियारको प्रमुखलाई चाहिँ जनताले चुन्न पर्यो।
निर्वाचित गर्नु पर्यो।
लोकपाल विधेयक भनेको हामीले त्यही हो, जति भ्रष्टाचारको चाहिँ काण्डहरूको छानबिन हुन्छ त्यसको प्रमुख चाहिँ जनताले निर्वाचित गरे, ऊ जनताप्रति उत्तरदायी रहन्छ, यो कसैको अधीनमा रहँदैनन् र निष्पक्ष ढङ्गले सम्पूर्ण भ्रष्टाचारीहरूलाई दण्डित गर्दछ भन्ने भने।
हो। एकदम।
अब यहाँ त उही जो के अरे झाँक्री अनि उही बोक्सी चाहिँ हुने काम भइरहेछ
हजुर। पार्टीको भर्तीको केन्द्र मात्रै भइरहेछ।
हो। त्यही कारणले हामीले त्यो जेन जीको युवाहरूले उठाएको कुरामा भ्रष्टाचार रहित देश समाजको निर्माण वर्तमान नेपालको आवश्यकता हो।
हजुर
यदि नेपाललाई सुन्दर बनाउने हो, नेपाल समृद्ध बनाउने हो, सम्पूर्ण नेपाली चाहिँ सुखी बनाउने हो भने देशमा आएका ती अरबौं खरबौंको बजेटहरू भ्रष्टाचारविहीन ढङ्गले जनता र देशको हितमा त्यो प्रयोग हुनुपर्छ भन्ने उहाँहरूको माग हो।
हजुर हजुर हो। जस्तो दाइ भनौँ न, यो चाहिँ पछिल्लो समय बङ्गलादेशको आन्दोलन भयो, इन्डोनेसियाको आन्दोलन भयो होइन, यो कुराहरू सँगसँगै त्यस लहरको रूपमा चाहिँ नेपालमा पनि भित्रीको मान्न सकिन्छ हामी।
हजुर होइन, अब यो आन्दोलनहरू नेपालमा लगायत ससाना मुलुकहरूमा भएका आन्दोलनहरूमा शक्तिशाली छिमेकी राष्ट्रहरूको पनि अलिकति परछाया त्यसमा हुन्छ।
हजुर। ट्रेनको हिसाबमा आइरहेछ त है।
मलाई अलिकति आशंका कहाँ पैदा भइराखेको छ भन्दाखेरि यो आन्दोलन जेन जीहरूको आन्दोलन शान्तिपूर्ण थियो।
हजुर हजुर हो।
यो आन्दोलनमा जेन जीका संयोजकले भने हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, हाम्रो आन्दोलन शान्तिपूर्ण हुने थियो, तर यसमा घुसपैठका कारण यस्तो चाहिँ विध्वंसात्मक हिंसात्मक भयो भन्ने उहाँले पनि एक प्रकारको आफ्नो त्यसप्रतिको विरोध असन्तुष्टि जनाएको छ।
हजुर हो। हजुर हो। यसमा अलिकति कुराकानी गर्दा दाइ जस्तो भनौँ न, पार्टीगत हिसाबले घुसपैठ भयो भने त कसको घुसपैठ भयो त? जस्तो काङ्ग्रेस र एमालेको त सरकारमै छ अहिले त।
अब त होइन, जस्तो सुन्नुहोस् न, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जेन जीको नारा थियो भ्रष्टाचारविहीन नेपाल।
विरुद्ध हो। हो।
12 बजेसम्म 10 बजेसम्म माइतीघर मण्डलामा हुँदा त्यो नारा गन्क्यो, तर जब जब त्यो नारा त्यहाँबाट अगाडि नयाँ बानेश्वरतिर लम्क्यो, अब त्यो नारामा अन्तर आयो।
हजुर। एकदम।
एउटाले भन्यो, रासपाका जाने कार्यकर्ताले भन्यो अब हामीलाई अर्ली इलेक्सन, निर्वाचन चाहिँ छिटो हुनु पर्यो, 84 हामी पर्खिँदैन, अब 82मा नै अब सबैतिरको निर्वाचन घोषणा गर्नु पर्यो भन्ने खालको नारा लाग्यो।
ए कुर्दैन, तुरुन्तै गर्नुपर्छ। हजुर।
त्यो कुनै पनि हालत त्यो जेन जीको उसो होइन।
हुँदै होइन। हो हो।
त्यसपछि अर्कोले लगायो एमाले र काङ्ग्रेसको गठबन्धन सरकार हुँदैन भनेर नारा लगाए। अर्कोले के गर्यो, उतातिर गएर चाहिँ नि राजा आऊ देश बचाऊ। अब यो नेपालमा चाहिँ यो दलहरूले गरेको छ भने राजा आऊ देश बचाऊ।
हजुर हो,
जति जति चाहिँ नि त्यो के अरे आन्दोलन अगाडि बढेर अगाडि चाहिँ संविधान सभा भवनको अगाडि पुग्दाखेरि त्यसको चाहिँ नि नारामा भिन्नता भयो, आन्दोलनकारीको चरित्रमा भिन्नता भयो।
आन्दोलन अगाडि बढ्दै जान्छ र हजुर हो,
जुन प्रकारको चाहिँ हिजो माइती के अरे बिहान 11-12 बजी माइतीघर मण्डलमा भएका ती युवाहरूको नियन्त्रणभन्दा बाहिर त्यो आन्दोलन भयो।
बाहिर भयो।
उहाँहरूले भनिसक्यो हाम्रो आन्दोलनले पुलिसको ब्यारिकेड खोज्ने हाम्रो आन्दोलनको मकसद नै थिएन। त्यो ब्यारिकेडकै अगाडि बसेर शान्तिपूर्ण ढङ्गले हाम्रो अभियानका मुद्दाहरू हाम्रो आफ्नो चाहिँ मन्तव्यहरूबाट हामी उजागर गरेर जनतालाई बुझाउन चाहन्थ्यौँ।
हजुर।
तर एक्कासी
तर एउटा दाइ, एउटा मैले सामाजिक सञ्जालमा के पनि देखाएको थिएँ भने अब चाहिँ विद्यार्थीको संयोजकहरूले नै यो चाहिँ राज्य व्यवस्था नै चेन्ज हुनुपर्ने खालको चाहिँ देखिरहेको थियो कि अब त्यो मागभित्र पर्दैन नि यो कुराहरू।
मैले भनेको जेन जीको रियल संयोजकहरू जो यो आन्दोलन हुनुभन्दा करिबन 15 वर्षदेखि सामाजिक सञ्जालमा उहाँहरूले आफ्ना कुराहरू लेखिरहेका थिए, ती साथीहरू त्यो साथीहरू मैले उहाँको मैले त्यो फेसबुकहरू सामाजिक सञ्जालमा हेरिरहेको छु।
हजुर हो, यो नेपो किड्सको कुराहरू पनि चलिरहेको थियो गर्दाखेरि। हजुर हो,
त्यो साथीहरूले यस्तो खालको उग्रता कहीँ पनि प्रदर्शन गरेको छैन।
कहीँ पनि एट्याच गरेको थिएन।
अहिले पनि प्रदर्शन, आज बिहान पनि एउटाले बोल्दै थियो त्यो ब्यारिकेड किन तान्नु पर्यो, त्यो ब्यारिकेड तानेर संविधान सभाको भवनतिर गइसकेपछि त्यही भवनको बाहिर झ्याप्पै बसेर चाहिँ आफ्नो कुरा राख्दा पनि हुन्थ्यो।
हजुर एकदम
त्यो चाहिँ के भन्छ, संविधान सभाको भवन रेलिङ किन तोड्नु पर्यो, प्रहरीले किन गोली प्रहार गर्नु पर्यो, होइन?
हजुर हो, आग लागि भयो।
उसले भन्छ प्रहरीले गोली प्रहार गर्ने एउटा बाध्यात्मक अवस्था हाम्रो आन्दोलनभित्रका मानिसहरू चाहिँ आवश्यकताभन्दा बढी चाहिँ उच्छृङ्खल प्रदर्शन गर्यो।
ए हिंसात्मक बन्न गयो।
त्यो राज्यबाट पनि होला, त्यो यताबाट जुन प्रकारको अघि जुन प्रकारको घुसपैठ भयो भने अब तपाईँ कल्पना, काङ्ग्रेसको शेखर कोइराला गगन थापाले यो सरकारको औचित्य समाप्त भयो भनेर चाहिँ स्ट्याटस लेख्नुको मतलब के?
हजुर हो, हजुर
जेन जीको आन्दोलनको कहाँ चढेर होइन, सबै व्यक्तिहरू अथवा सबै सङ्गठनहरू आफ्ना आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न उद्यत देखिए।
आफ्नो राजनीतिक सिद्ध गर्नु एकदम
अब उता चाहिँ राप्रपाका कार्यकर्ता के भन्न थाले, अब यो व्यवस्थाले देश चल्दैन, अब यो देशमा चाहिँ फेरि राजा आऊ।
अनि
अब प्रधानमन्त्री फेर्ने कुरासम्म निस्कियो।
हजुर हो हो
म प्रति प्रश्न गर्न, जसले प्रधानमन्त्री फेर्न खोज्यो, अब प्रधानमन्त्री फेरेर जेन जीका युवाहरू देशका प्रधानमन्त्री बनाउँछन्, यो देशका शासकले बनाउँछ त भन्नुहोस्।
एकदम हो,
अब प्रधानमन्त्री फेऱ्यो भने हुने भनेको फेरि प्रचण्डै हो,
घुमिफिरी शेरबहादुर नै हो।
शेरबहादुर हो। अब भोलि रवि जेलबाट छुट्यो भने म पनि धावा छपल्ला।
हजुर
अब यिनीहरू राज्यमा नपुगेको होइन, प्रचण्डले देशै नचलायो भए त प्रचण्डले एकचोटि चलाउनु सोच्यो हामीले।
एकदमै हो नि। हजुर
जनयुद्धकालको एउटा नेता देशको चाहिँ प्रधानमन्त्री भयो भने हिजो जनयुद्धकालको एजेन्डाहरू सम्बोधन जसमा चाहिँ सबै जाति समुदायको मुक्तिको कुरा गर्थे, यसलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ, हामीले पनि समर्थन गर्यो।
एकदम हो
सङ्घीय गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भयो।
भयो, दुई तिनचोटि सत्तामा पनि पुगिसक्यो।
अब उसले गर्छ के? गाईलाई राष्ट्र जहर बनाउने त्यही हो, सङ्घीयतालाई चाहिँ खारेज गर्नका लागि खिलाराज रेग्मीलाई प्रधानमन्त्री के अरे बनाएर संविधान सभा विघटन गराउने उही हो, होइन?
हजुर
माधव नेपालले आएर माधव नेपालले प्रधानमन्त्री नखाएको हो र, होइन?
हजुर
अथवा हिजोको आन्दोलनभित्र उठेको एउटा चाहिँ ठुलो कुरा के थियो भने काङ्ग्रेस र एमालेको गठबन्धन विघटन गरेर अब कसको गठबन्धन बन्छ भन्नुहोस्? अब बन्छ
कि माओवादी र काङ्ग्रेसको बन्ला?
त्यो स्थिति उसले देउवालाई स्वीकार्नु पर्यो कि शेखर कोइरालाको प्यानल चाहिँ प्रचण्डको बन्छ, बहुमत पुग्छ पुग्दैन, पुग्नलाई रासपाको गर्नुपर्छ, भोलि चाहिँ आएर चाहिँ राजेन्द्र लिङ्गदेन गर्नु पर्ला।
हजुर हो,
अनि यी प्रतिगमनकारी शक्तिहरूसँग मिलेर सरकार गठन गरिसकेपछि झन् त्यो कति प्रतिगमनकारी यो सरकार त राजनीतिक रूपले चाहिँ भ्रष्टाचारी देखियो, त्यस्तो खालको सरकार त राजनीतिक रूपले प्रतिगमनकारी हुन्छन्।
हजुर हो,
अनि देशमा फेरि पनि हिरेन्द्रलाई यो देशका राजा बनाउँ भन्ने को कुरा मान्नुपर्ने हुन्छन्।
एकदम
गाईलाई जसरी हामीले राष्ट्रिय जनावर बनाउन बाध्य भयौँ, त्यो प्रतिगमनकारी शक्ति कमल थापा चाहिँ त्यो सरकारमा भएको कारण त्यो भएको हो, होइन?
हो नि,
र भोलि चाहिँ यस्तो अवस्थामा आयो भने ल भन्नुहोस् न, एजेन्डा त प्रत्येक पार्टीको फरक छ। रविलाई अब चाह्यो 84 होइनन्, उ त 82 हुनसक्छ भने भलो होइन, कार्तिकमै चुनाव घोषणा गर भन्छ।
हजुर हो,
राज्यमा चुनाव कम खर्चिलो छैन।
हो, फेक्न गाह्रो छ नि।
जनताको शिक्षा स्वास्थ्य रोजगारी निःशुल्क बनाउन नसक्ने सरकारले एउटा जनप्रतिनिधि जसप्रति जनताको विश्वास नै अहिले एक प्रकारको ह्रास हुने अवस्थामा त्यसलाई निर्वाचित गर्न अरबौं खर्च गर्नुपर्छ।
हजुर
आज त्यो चाहिँ निर्वाचनलाई कम गराएर होइन, त्यो अरबौं खर्च चाहिँ निःशुल्क शिक्षा स्वास्थ्य रोजगारीमा लाग्यो भए आज यो जेनजी जस्तो चाहिँ युवाहरूले चाहिँ होइन कराउनु पनि पर्दैन थियो।
हजुर हो,
त्यसकारण हिजोको यो उसमा नेपालको राजनीतिक सङ्गठनहरू प्रवेश गर्यो भन्ने कुरा चाहिँ प्रत्येक नेताहरूले आज बिहान लेखेको बालेन शाह
हजुर हजुर
होइन, आगो बाल्छु भन्ने, म जलाउँछु भन्ने आजै तेल थप्दैछ।
हजुर हो।
अन्तिम युद्ध लड्नुपर्छ है, छोड्नु यसलाई। उसको भनाइ त्यो संविधान सभा भवन मैले जलाउँछु भनेको थिएँ, सिंहदरबार मैले जलाउँछु भने मैले सकेन, अब तिमीहरूले जलाउनुपर्छ भन्ने खालको अभिव्यक्ति, त्यस्तो त्यो आशय देखिने अभिव्यक्ति उसले अहिले सामाजिक सञ्जालमा हटाएको छ।
अनि एक हजुर अभिव्यक्ति आइरहेछ। एक थरी त तपाईँको के विश्लेषण गर्न थालेछ भने अब यो राज्य व्यवस्था यही बेला अब चेन्ज गर्ने, ठुलो मुद्दाको रूपमा इस्यु उठाउनुपर्छ र अबको नेतृत्व अब युवालाई दिनुपर्छ भन्ने थरीका पनि कुरा आइरहेछ।
त्यसो भए भन्नुहोस् त ल, त्यो युवा को हो त? काङ्ग्रेसभित्र त्यो युवा को हो?
त्यही त
काङ्ग्रेसको माओवादीभित्र त्यो युवा को भन्नु पर्यो नि।
बालेन र तपाईँको हजारले लुटिन गर्नुपर्छ भनिरहेछ,
लो लो सुन्नु न, देउवालाई हटाएर शेखर कोइराला गगन थापा यो देशको प्रधानमन्त्री हुन्छ भने जनताले पत्याउँछ?
त्यो त झन् एकदमै गाह्रो कुरो हो।
अब फेरि के माओवादीभित्र त हिजो चाहिँ पालेपिले चाहिँ प्रचण्ड र बाबुरामले पालेपिले गरे, अब चाहिँ अर्को एउटा चाहिँ के अरे को चाहिँ ल्याउने त भन्नु पर्यो नि।
तर दाइ हिजोको त्यो घटनामा जुन छ राज्य त्यति साह्रो निरङ्कुश हुनुपर्ने अवस्था थियो त।
होइन, सुन्नुहोस्, मलाई जहाँसम्म लाग्छ, म त्यो राज्यको त्यो दमनकारीको उसको पक्षमा म छुइनँ।
हजुर हो,
हिजोको जति पनि शान्ति आन्दोलनमाथि जुन प्रकारको दमन भयो त्यो दमनप्रति म पनि खेद व्यक्त गर्न चाहन्छु।
अमानवीय हिंसा नै भन्दा एक किसिमबाट
तर अब त्यसमा चाहिँ भयो घटना के भन्दाखेरि सदा म त हामी त अब त्यो नयाँ बानेश्वरमा त हजारौँ आन्दोलन गऱ्यौँ नि।
गरिसक्नु भएको छ हो।
हामी आदिवासी जनजातिको आन्दोलनलाई त्यो आकाशी पुलभन्दा माथि नाङ्न खोज्यो कि त तुरुन्तै अश्रु ग्यास, लाठी प्रहार, गोली प्रहार गरेको हामीलाई कहानी थाहा छ।
छिर्नै दिँदैन थियो उता त।
राप्रपाको आन्दोलनमा त्यो वारीपारी गर्दा पनि पानीको फोहरा बाहेक लट्ठीचार्जको कुरा पानीको फोहरा हान्थ्यो।
ए गोलीमा प्रयोग गर्दाखेरि
अब हिजोको आन्दोलन पनि संविधान सभा भवनको गेटको चारैतिर जानसम्म पनि सरकारले केही गरेन।
केही पनि गरेन।
मलाई जहाँसम्म लाग्छ यदि त्यो आन्दोलन जहाँ हामीले रोकिन्थ्यो सदा त्यहाँ रोकिदिएको भए त्यो उग्रता त्यहाँ प्रदर्शन गर्थ्यो नि, त्यो भए पनि एक प्रकारको नियन्त्रणमा सजिलो हुन्थ्यो।
आकाशी पुलतिर रोक्या भए आउँथ्यो आउँथ्यो।
किन भन्दाखेरि म पनि सैनिक क्याम्पमा बसेको ठाउँ हो नि, जनभिडलाई एउटा एकत्रित सीमाङ्कनभित्र चाहिँ नै राख्यो भने त्यो नियन्त्रण गर्न सजिलो हुन्छ।
हजुर हजुर सकिन्छ हो,
संविधान सभा त्यो स्क्वायर मिटर कति छ भन्नुहोस् न, त्यो सयौँ रोपनी जग्गा छ, चारैतिरबाट आक्रमण, त्यो पुलिसले कहाँ कहाँ मात्रै छेक्ने।
हो नि। हजुर हो,
तर त्यो जुन नयाँ बानेश्वरको आकाशे पुलमा हुँदा आकाशे पुल मुनि चाहिँ एक तहको चाहिँ त्यसपछि सशस्त्र पछाडि त्यसपछि उचा पछाडि चाहिँ सेनाहरू राखिदिएको भए त्यो भिड त्यसरी नियन्त्रण हुने थिएन।
लिएर बस्या भए आर्मी
त्यही कारणले हिजो चाहिँ सुरक्षाकर्मीहरूबाट पनि 6 जना कोनि एसपी राखे कोनि के के भन्दै थियो।
चुकेकै हो। हजुर
हिजोको त्यो चाहिँ मैले हेर्दाखेरि कोअर्डिनेसनको सुरक्षा कोअर्डिनेसन ठुलो कमी भयो।
कमी। अब यसको जिम्मेवारी तपाईँको हुन त गृहमन्त्रीले राजीनामा दियो, यही मात्रै हो त उपाय।
होइन, अब मैले के भन्छु भने यो हिजोको अब समीक्षा हुनुपर्छ।
हजुर हो,
मलाई जहाँसम्म लाग्छ सुरक्षा समितिको बैठक बस्यो अस्ति, पहिला चाहिँ के अरे दुर्गे प्रसाईकोमा पनि सुरक्षाको ल्याप्सेस देख्यो।
हजुर हो, हजुर हजुर
तपाईँको भाटभटेनी स्टोरमा त्यत्रो मान्छे आक्रमण गर्दाखेरि त्यहाँ एकजना मान्छे निस्केन।
एकदम
सडकमा निस्केर सिसिटिभी क्यामेरा, राज्यको सुरक्षा लागि सिसिटिभी क्यामेरा फोटोमा मान्छे निस्केन। एम्बुलेन्स जलाउँदाखेरि प्रहरी प्रशासन थिएन, होइन? मानव अधिकारको गाडी पल्टाउँदाखेरि त्यहाँ प्रहरी प्रशासन थिएनन्। त्यही कारण हिजो के देख्यो भन्दाखेरि अनुमान गलत भयो।
हजुर
12,000 मान्छे आउँछ भन्यो, त्योभन्दा बढी आयो,
बढी आइदियो। सरकार पक्षले एकदम सामान्य हुन्छ भनेको उग्र भइदियो।
होइन? हो, too many cooks spoil the food भने जस्तै गरेर त्यहाँ हिजो चाहिँ फेरि त्यो कन्ट्रोल गर्ने कमान्डर पनि सेना चेन अफ कमान्ड एउटै हुनुपर्छ, होइन?
हजुर हो,
अन्त सेनाले कन्ट्रोल गर्ने कि सशस्त्रले कन्ट्रोल गर्ने कि जनपदले गर्ने कि, कैलाली घटना पनि उनीहरूको बिचको समन्वयको अभावमै कैलाली घटना घटेको।
गर्ने कि पुलिसले गर्ने? हजुर हो,
त्यही कारणले यस्तो आन्दोलनहरूमा
रणनीति पुगेन उसो भए सुरक्षाकर्मी।
व्यवस्थापन पुगेन, रणनीतिमा पनि भन्दा व्यवस्थापन।
हजुर हो,
यदि आकाशीय पुलको मुनि व्यापक प्रहरीले परिचालन गरिदिएको भए।
हजुर हो,
र हाम्रो त हेर्नुहोस्, अगाडिबाट पनि हामीले सिकिसकेको हुन्थ्यो, पछाडि उता भागेर चाहिँ उल्टो जाउँ भन्दा पनि उल्टाबाट पनि तपाईँको चाहिँ पुरा सशस्त्र जनपदको प्रहरीको घेराभित्र हाम्रो आदिवासीको आन्दोलन अहिलेसम्म मेरो अनुभवमा यति मैले भने नि, नयाँ बानोसम्म म चाहिँ तपाईँको चाहिँ गन्यो भने 200-300 पटक म आन्दोलन गरेको छु होइन।
त्यही त। हजुर
अब तपाईँ गुठी विधेयक हेर्नुहोस्, हिजोको आन्दोलनको 4 गुणा चाहिँ गुठी विधेयक थियो हो।
हजुर हो, बढी मान्छे थियो, महासागर नै ओर्ल्याएको थियो नि।
पर 3 कुनेदेखि लिएर माइतीघर मण्डलासम्म त्यो नेवारहरूको सभ्यता संस्कृतिमाथि राज्यले दावा बोलेको अवस्था थियो।
हजुर हो,
त्यहाँ कसैले पार्टी बनाएन, एउटा चाहिँ आफ्नो सभ्यता संस्कृति बचाउन सबै लागि परे।
एकदम।
तर त्यो आन्दोलनमै घुसपैठ भयो। त्यति बेला राजावादीहरू त्यहाँ प्रवेश गरेर यस्तो अशान्ति भयो अब देशमा चाहिँ राजा चाहिन्छ भनेर त्यहाँ इन्टरभ्यू दिइरहेको थियो। त्यही कारणले नेपालमा हिजो के अरे के भन्छ राणाहरू विरुद्धमा 1933 सालतिर चाहिँ लाखान थापाले लड्दाको अवस्थादेखि नेपालीको प्रत्येक आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या युवा नै हो।
हजुर
राणा विरुद्धको आन्दोलनमा युवा मरे, पञ्चायत विरुद्धको आन्दोलनमा युवा मरे।
हजुर हो,
के रत्नबान्ताबर के अरे 60-70 वर्षको बुढा थिए, गङ्गालाल 60-70 वर्षको बुढा थिए, सबै जेन पुस्ताकै मान्छे मरे।
अनि एकदम यौन अवस्थामा थियो अलि बढी। हजुर हो,
नेपालमा परिवर्तनको नाउँमा यति धेरै आन्दोलन भए, हाम्रा लाखौँ लाखजना युवाहरू मरे। तर युवाले प्राप्त के गर्यो? गरे।
केही पनि गरेन
के भयो भन्दाखेरि युवाको आन्दोलनलाई टेकेर केही शासक सिंहदरबारमा पुगे, उसको चरित्रमा परिवर्तन भएन।
एकदम। हजुर
हिन्दू चाहिँ धर्म मान्ने, पर्वतीय भाषा बोल्ने, दौरा सुरुवाल लगाएर एउटा भाषा एउटा भेष एउटा धर्मको वकालत गरेर होइन।
हजुर हो,
तपाईँ कल्पना गर्नुहोस् न, म एमाले हुँदाखेरि माओवादीले भोट हालेको, प्रचण्डले दौरा सुरुवाल र टोपी लगाएर हिँड्छ र मन्दिर ढोक्दै हिँड्छ भनेर मैले जिन्दगीमा कल्पना गरेको थिएन। आज त्यो प्रचण्ड केपी ओली र चाहिँ के अरे देवकोटा देउवाले भन्दा बढी चाहिँ टोपी र मन्दिर चाहिँ ढोकेर हिँड्ने अवस्था छ।
बढी मन्दिर ढोके कतिसम्मको चेन्ज।
प्रचण्डले उसको छोराको के अरे दाह संस्कार गर्दाखेरि हुन्छ जस्तो मलाई लागेको थिएन, तर त्यहाँ गुवा गुवा रोयो।
हजुर हो,
जनताको छोरा मर्दाखेरि नरुने अनि उसको छोरा मर्दाखेरि रुने हो भने त्यस्तो मान्छेले के क्रान्ति गर्नु त?
अनि हो एकदमै हो,
क्रान्तिका योद्धाहरूको मन त एकदम डर हुनुपर्छ होइन।
मुटु दह्रो हुनु पर्यो हो। र एउटा भनौँ न, हिजोको घटनामा जस्तो शान्ति सुरक्षाकर्मीले तपाईँको चाहिँ अब आतङ्कवादीलाई चाहिँ मारे जस्तो पोजिसन राखेर गोली हानेको छ तपाईँको, यो अवस्था कसरी सिर्जना त्यतिसम्म पनि हुन्छ आन्दोलनमा?
अब होइन अघि अब मैले भने, मैले सापटी लिन्छु है। अब मैले भन्यो भने साथीहरू म प्रति एक प्रकारको चाहिँ आङ्काइदाले पनि गलत बोल्यो भन्ला।
तपाईँलाई त अब राम्रै बोले पनि त्यस्तो छ।
म त्यो चाहिँ के भन्छ त्यो हाम्रो जेनजीका संयोजकहरूले अलि बिहान मात्र पनि विज्ञप्ति गरे, प्रहरीले गोली चलाउन बाध्य पार्यो कसले?
कुरो यहाँनिर आयो कि
यदि गोली हान्ने भएको त माइती घरमै हान्थ्यो, नयाँ बानेश्वरको त्यो ब्यारिकेडमै हान्थ्यो।
त्यो पनि हो।
तर संविधान सभाको भवनभित्र जब तोडफोड भयो, गोली हान्न अवस्था कसले सिर्जना गर्यो भन्ने प्रश्न उहाँले बारम्बार सामाजिक सञ्जालमा राखेका थियो।
हजुर हजुर
किनभने हामीले प्रहरीको ब्यारिकेड्स खोज्ने कल्पना गरेका थिएनौँ।
एकदम हो,
हामी त त्यसको अगाडि बढी झ्याप्पै बस्ने होइन, हामी त त्यो अगाडि बस्ने, त्यसपछि त्यहाँ आफ्ना कुराहरू जाने, प्रत्येक पालैपिलो अभियन्ताहरूले आफ्ना कुरा राख्दै जाने, यो कुरा हामीले सोचेका थियौँ।
त्यो त 1% पनि सोचेको थिएन होला। हजुर
तर आज जुन प्रकारको गोली चलाउने अवस्था आयो, संविधान सभाभित्र जुन प्रकारको चाहिँ प्रवेश गर्यो, र सबभन्दा डरलाग्दो त के भन्दाखेरि प्रत्येक चिजको सुरक्षाको लागि मूल गेट हो, मूल गेट अतिक्रमण परिसक्यो अनि वरिपरि बारहरू थियो, बारहरू तोडिसक्यो।
हजुर हो, हजुर हो, कब्जा नै गर्यो नि।
कल्पना गर्नुहोस्, हिजोको त्यो आन्दोलनकर्मी जेनजी त म भन्दिनँ है, त्यहाँ उपस्थित साथीहरू त्यो संविधान सभा भवनभित्र पसेको भए चाइनिजले बनाइदिएको त्यो अरबौँ रुपियाँ मूल्यको त्यो भवन जलेर ध्वस्त हुन्थ्यो।
हजुर हो,
त्यो ध्वस्त मात्र त्यो वरिपरि कतिजना धनजनको क्षति हुन्थ्यो। तर एउटा चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई व्यवस्थित गर्न नसक्दाखेरि धनजनको कति क्षति भयो भन्नुहोस् न।
हजुर हो, क्षति भयो हो।
त्यो अवस्था सायद के अरे दुर्गे प्रसाईको आन्दोलनबाट पाठ सिकेर पनि साथीहरूले चाहिँ नि त्यो गरे होलान्, तर त्यो चाहिँ कदम चाहिँ एक स्टेप अगाडि आकाशे पुल मुनिसम्म त्यहाँ चाहिँ अलिकति शक्ति चाहिँ तैनात गरिदिएको भए त्यो अवस्थामा पुग्न सक्दैन थियो।
हजुर यति क्षति चाहिँ मानवीय क्षति हुँदैन।
त्यस कारणले त्यो गोली चलाउनु निन्दनीय हो।
हजुर
म कुनै पनि हालतमा आन्दोलनमाथिको बर्बरतापूर्ण दमन, त्यो मधेस आन्दोलनको मैले निन्दा गरेको छु, दलितमाथिको आन्दोलनको निन्दा गरेको छु, जनजातिको आन्दोलनमाथिको निन्दा गरेको छु, महिलामाथिको आन्दोलनको म निन्दा गर्छु।
एकदम। राज्यले त जहिले पनि शक्ति नै प्रयोग गरिरहेको छ त।
कुनै पनि होइन राज्य दमनकारी हुन्छ, त्यो त तपाईँले देख्नुभयो नि त। बङ्गलादेशमा आखिर त सेना परिचालन गरे त होइन।
गरियो।
त्यस कारणले राज्य दमनकारी हुन्छन् र हामी जस्तो अभियन्ताको काम दमनकारी राज्यको चाहिँ सैद्धान्तिक रूपमा हामी विरोध गर्ने।
हजुर हो।
तर अब फेरि एउटा राजनीतिक विश्लेषकको रूपमा तपाईँको अगाडि भन्नुपर्दाखेरि एकदम निष्पक्ष भएर तार्किक ढङ्गले म भन्छु कि हिजोको आन्दोलन जेन जीको शान्तिपूर्ण आन्दोलनको जगमा टेकेर विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ता परिचालन गरेर आन्दोलनलाई गतिहीन, हिंसात्मक, ध्वंसात्मक बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न लागे। त्यसमा प्रतिपक्ष दलकाहरू पनि छन्, प्रतिक्रमणकारी शक्ति चाहिँ यो देशका चाहिँ भनेर चिनेका चाहिँ के अरे रासपादेखि लगाएर चाहिँ यो बालेन शाह जस्ता मान्छेहरू पनि छन्।
हजुर हजुर
आजै मलाई त के लाग्छ, लिपुलेख र लिम्पियाद्वारामाथि जुन हाम्रो चाहिँ स्वामित्व भनेर हामीले जुन कराइराखेको छौँ त्यो प्रति चाहिँ नि एकदम आक्रोशित हाम्रा मित्र राष्ट्रहरूको पनि हिजोको चाहिँ उसमा संलग्न थियो जस्तो लाग्दैछ होइन।
त्यही त। हजुर भनेपछि हिजोको र त राज्यको धेरै चाहिँ भनौँ न शक्तिहरूको विस्फोट भएको मानिन्छ हिजो है।
धेरै चिजको धेरै छ विस्फोट भयो। सायद यदि मैले भने नि ल जेनजी के अरे चाहिँ अभियन्ताहरूले ल विपक्षमा भएका दलहरू जस्तै प्रचण्ड, माधव नेपाल, अब त्यस दुर्गे प्रसाई, अनि यो के अरे राजेन्द्र लिङ्गदेन, अनि के अरे रविन्द्र लामिछानेका पार्टीहरूसँग समायोजन गरेर ल यो आन्दोलन त एकबद्ध चाहियो र यसरी जाउँ भनेको छलफलै गरेको भए पनि आन्दोलन शान्तिपूर्ण थियो।
हजुर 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 हो हजुर हो
जेनजीको चाहिँ साथीहरू आफ्नो चाहिँ उनीहरूले हेर्नुहोस् कुनै प्रकारको मास्क लगाएको थिएन, जेनजी अभियन्ताहरूले मास्क लगाएको थिएन, हेलमेट लगाएका थिएन, उनीहरू चाहिँ पुरा ड्रेस होइन।
हजुर ड्रेसमै थियो नि उनीहरू त, कलेजको ड्रेसमै थियो।
तर त्यहाँ हिजो मास्क लगाएकोहरू, अनुहार छोपेकाहरू, कालो चस्मा लगाएकोहरू आदिवासी जनजाति आन्दोलनमा मेरै हातले 20-25 जना भिजा लान्थे समाते।
टोपी लाउनेहरू पनि देखाएको थियो।
त्यसले के गर्छ? आन्दोलनकारीहरू त आफ्नो आन्दोलनमा एकदम लिप्त भइरहेका हुन्छन्, अनि प्रहरीको गुटतिर पर्छन्, पत्रकारको चाहिँ उता पछाडिबाट यता चाहिँ आन्दोलनकारीले ढुङ्गा हान्छ, अनि आन्दोलनकारीको पछाडि बसेर प्रहरी र पत्रकारहरूले ढुङ्गा हान्छन्, अनि त्यसपछि अश्रु ग्यास प्रहार, अनि त्यहाँबाट तितर बितर भिडन्त हुन्छ, त्यहाँबाट उसले अराजकता पसल लुट्ने।
एकदम हो, ढुङ्गा हान्छ हो। अनि एकदम हो।
अब देख्नुभयो नि दुर्गे प्रसाईको आन्दोलनमा भाटभटेनीको पसल स्वाहा भयो।
हजुर हो, लुटिरहेछ। त्यो के कहाँ कनेक्सन छ त त्यो त?
आज त्यहाँको अनि कनेक्सन के छ त भन्नुहोस्? सडकका त ती सम्पूर्ण चाहिँ के अरे सीसीटीभी क्यामेरा जुन अहिले किन्न पर्यो अरबौँ पैसा पर्छ, त्यो ध्वस्त गर्छन्।
हजुर हो,
त्यो त आन्दोलनकारी मर्म त होइन नि।
एकदम। अनि त्यो विषयमा कुराकानी गर्दा नि तपाईँ भनौँ न चाहिँ राज्यको प्रशासनले पनि माथिबाट उल्टो ढुङ्गा हानेर त्यहाँ त राज्य नै परिचालन भएको भन्ने कुरा पनि आयो नि त।
मैले अघि नै भनिसकेँ, अब प्रहरीले लगाउने जुन त्यो उ छ नि ड्रेस, त्यो पनि बाहिर किन चाहिँ लगाएर हिँड्ने?
त्यो पनि पाइन्छ पाउनु त।
हिजो हेर्नुहोस्, हामी तयारी छौँ भन्छ नि है, त्यहाँ सामाजिक सञ्जालतिर हेर्दाखेरि ठ्याक्क प्रहरी लगाउने हेलमेट पनि प्रहरीको जस्तो छ, त्यो ड्रेस हुन्छ नि त्यो रबरको त्यो चाहिँ छातीमा जुन ढुङ्गा सुङ्गा आयो भने त्यो कम्ब्याट ड्रेसहरू चाहिँ पुरा लगाएर चाहिँ बसिरहेका छन्।
हजुर कम्ब्याटहरू हो
अब त्यसलाई के भन्ने, जेनजीको चाहिँ अभियन्ताहरू भनेर चिन्ने कि होइन? त्यसलाई हिजो त्यो आन्दोलन एक प्रकारको जेनजी युवाको हातबाट त्यो अनियन्त्रित भएर बाहिर गएको थियो। जेनजीको युवाहरूले भने नि यसरी चाहिँ आन्दोलन भकिएला भन्ने उसले लागेको थिएन होइन।
थिएन हो,
एक त जेनजीको आन्दोलनकारी पनि भक्यो, भएन त्यो घुसपैठ मान्छे पनि भक्यो, प्रहरी पनि त्यो संयमता अब नअप्नाएर बहक्यो, जसको कारण हिजोको मुठभेड भयो।
हजुर हो, एकदम दाइ हो, ठुलो लडाइँको रूपमा पो देखा पर्यो।
अन्ततगत नोक्सान के भयो? यो देशको आमा बाउले लाखौँ रुपियाँ लगानी गरेको ती होनहार युवा जसले अब एउटा जीवनको चाहिँ एउटा
हो, भविष्य देखेर करियर बनाउँछु
करियर बनाउने अवस्थामा आज उसको मृत्यु भयो।
सपना देखा मान्छे।
स्कुल पढ्न गएको बालबच्चाहरूलाई हेर्नुहोस्, स्कुल युनिफर्ममा कुनै पनि हालतमा युनिफर्म प्रयोग गर्न पाइँदैन।
हजुर हो,
अहिले प्रहरीले त निकाल्छ नि, युनिफर्ममा टिकटक बनाउन नपाउने, युनिफर्ममा बसेर चोर खान नपाउने। आज युनिफर्मको दुरुपयोग गरेर कुन स्कुलबाट त्यो जुन विद्यार्थी त्यहाँ ल्याएको थियो, त्यो स्कुलको प्रिन्सिपल कुनै न कुनै पार्टी निकट मान्छे हुनुपर्छ।
हजुर
आजकलको नेपालमा यस्तो कुनै पनि सङ्घ संस्था, स्कुल, सञ्चार माध्यम पार्टी एफिलिएटेड नभएको सङ्घ संस्था पाउनु तपाईँले पाउँदै पाउँदैन।
एकदम
स्कुलमा जानुहोस्, त्यसको केही नभए भने साउजी फलाना पार्टीको कार्यक्रम, सञ्चार माध्यम यो फलाना पार्टीको सञ्चार माध्यम
एकदम हो। त्यसैले त विवाद छन् दाइ आज।
हो। त्यही कारणले हिजो स्कुलको युनिफर्म लगाएको जुन बच्चाको मृत्यु भएको छ, त्यो
हजुर हो। कतिपय स्कुलले त तपाईँको दबाब दिएर नै विद्यार्थीलाई बोलाएको भन्ने कुरा आयो।
दुःखदपूर्ण। अब मेरै साथीको एउटा छोराले के भन्यो भन्दाखेरि, मलाई कलेजबाट, म कलेजको क्याप्टेन हुँ, भोलिको आन्दोलनमा जसरी भए पनि आउनुपर्छ, होइन भने तिम्रो क्याप्टेनसिप हट्छ भनेर मलाई वार्निङ दिएको छ भनेर चाहिँ बाउले गाली गर्दा गर्दा पनि लुकेर ऊ त्यहाँ आन्दोलनमा गएको कथा सुनेको छ, होइन?
हजुर। जसरी पनि आउनुपर्छ। गए।
यो त राम्रो कुरो होइन, होइन?
एकदमै हो।
आज विद्यार्थीलाई प्रयोग गर्ने, भोलि चाहिँ बिमारी के अरे निको पार्नु पर्ने नर्सको प्रयोग गर्ने, होइन?
हजुर हो।
भोलि सेना प्रयोग गरिदिएला। कल्पना गर्नुहोस्, युनिफर्म लगाएको सेना भोलि प्रयोग भयो भने यो देशको हालत के हुन्छ?
अनि
अनि यो देश सिक्किमीकरण र भुटानीकरण हुन र तिब्बतीकरण हुन कति दिन लाग्छ?
हजुर हो।
त्यहाँ त सोच्ने कि नसोच्ने?
दाइ अब उसो भए त जस्तो भनौँ न, अब गृहमन्त्रीले राजीनामा दिए, प्रधानमन्त्रीले नि भोलि बाइचान्स गरेर राजीनामा देला, अथवा यो मरेको जति पनि चाहिँ भनौँ न शहीद वर्गहरू भनौँ न अनि
मैले तपाईँलाई भन्छु, ल केपी ओलीको राजीनामालाई अहिले ठुलो नहुनु, केपी ओलीले राजीनामा दिएछ, हुन्छ प्रधानमन्त्री को मलाई भन्नुहोस्।
हजुर त्यही त। अब विकल्प के त तपाईँको? अब मृतक परिवारले केही राहत मात्रै पाउने हो त?
हो त्यो मैले भन्दैछु, त्यही भन्नुहोस् न, मैले भन्नु त यो देशको समस्या के हो भन्दाखेरि सीमित जाति समुदायभित्र प्रधानमन्त्री चाहिँ त्यो म्युजिकल चेयर भयो के,
अब घुमिराख्ने आलो पालो हो नि।
त्यहाँ महिला कहिले आउनै नपाउने, जनजाति आउन नपाउने, मधेसी आउँदै नपाउने, दलित आउँदै नपाउने, युवा आउँदै नआउने, अनि तिनीहरूको बिचमा चाहिँ म्युजिकल चेयर जस्तो घुम्नको लागि 20-20, 25-25 जना युवा मर्नुपर्ने, अनि प्रचण्डको ओलीको पाला सिक्यो प्रचण्ड हुने, फेरि प्रचण्ड चाहिँ 6-7 महिनाको फेरि अर्को 20 जना युवा मार्यो, फेरि त्यसपछि देउवाको पाला आउने, फेरि देउवाको पाला 20-25 जना मार्यो, फेरि अर्को जना के भन्छ माधवको पाला आउने, के अर्थ रह्यो?
हजुर हो, आउनै नपाउने, दलित आउनै नपाउने। उसो भए अब जेनजीले कसरी जानुपर्छ त?
म
अब यसको विकल्प के त नि? अब
भन्छु जेनजीले एउटा कुरा क्लियरली पत्ता लगायो कि नेपालको सिंहदरबारदेखि लिएर वडा तहसम्मका सरकार भ्रष्टाचारमा लिप्त छ।
छन्
भ्रष्टाचार जब हामी मुक्त देश हुन्न, देशको समृद्धि हुन सक्दैन। त्यस कारणले यो भ्रष्टाचार मुक्त गर्नका लागि अब उग्र ढङ्गको चाहिँ जनतालाई चित्त बुझ्ने भाषा नभए त चाइना र चाहिँ उहाँ के अरे मुस्लिम कन्ट्रीको जस्तो ल्याएर भ्रष्टाचार प्रमाणित भएको मान्छेलाई टुडीखेलको चाहिँ त्यो के अरे चाहिँ मातृका प्रसाद 4 के अरे पाटे मुन्डुलेर देश निकाला गरेको ठाउँमा झुन्डाएर चाहिँ गोली ड्याम ड्याम हानिदिनु पर्छ।
हान्नु पर्यो।
त्यो मैले गर्नुपर्छ भन्यो भने त मैले त ताली त पाउँछु।
हजुर हो,
अब 21औं शताब्दीमा त्यस्तो कानुन पनि योग्य त भन्नु मिल्दैन, होइन?
पनि छैन नेपालमा फेरि।
अब अहिले के हुन सक्छन् भन्दाखेरि भ्रष्टाचार नेपालमा भ्रष्टाचार जाँचबुझ गर्ने जुन संस्था छ त्यो संस्था दलरहित बनाउनुपर्छ।
पहिलो कुरो हो।
त्यसको आयुक्त लोकपाल विधेयक पास गरेर जनताद्वारा निर्वाचित त्यो चाहिँ प्रमुखले चाहिँ त्यो सम्पूर्ण सङ्गठन हाँक्न पर्यो।
हजुर, निष्पक्ष भएर
अनि कसैको प्रभावमा अलग भएर अब अहिले त एउटा जागरुक तपाईँ पत्रकार भ्रष्टाचार भएको देख्यो, अख्तियारमा मुद्दा हाल्यो, कुन चाहिँ पार्टीको नजिक हुन्छन् प्रमाण जुटेन भने त छुटाइदिइहाल्छ।
छुटिहाल्छ। हो हो,
अब तपाईँ जस्तो राम्रो पत्रकारहरू कुनै पार्टी निकट नभएको उसलाई भटाभट जुन जुन मालपोतको हाकिमलाई खायो भने त्यही नै रेड ह्यान्ड समातिरहेछन्, ट्राफिकले बात खायो भने के अरे भ्रष्टाचार त्यही, यो पनि एउटा अभियान हो।
हजुर हो, एकदमै हो,
तर समग्रमा एउटा कानुन सम्मत ढङ्गले नै यसलाई निर्मूल पार्ने हो भने नेपालमा भ्रष्टाचार निर्मूलको लागि एउटा विधेयक आउनुपर्छ, जुन विधेयकबाट त्यसका आयुक्त चाहिँ नै जनताद्वारा निर्वाचित, होइन, त्यो पूर्व न्यायाधीश हुनुपर्छ भन्ने जरुरी पनि छैन, कानुनै जान्नुपर्छ भन्ने छैन, भावना हुनु पर्यो कि भ्रष्टाचारीलाई म एक इन्ची पनि म छोड्दैन, होइन।
हजुर हो, हो नि, हजुर हो, हजुर हो,
भ्रष्टाचारीहरूको चाहिँ कतिसम्म हुनुपर्छ भन्दाखेरि भ्रष्टाचारीको पैसामा आश्रित परिवारहरूलाई पनि प्रतिकूल हुने गरेर, अनि उसले कमाएको पैसा त परिवारकै दबावमा कमाएको हुन्छ नि, छोराले मोटरसाइकल मागिरहेको होला, स्वास्नीले चाहिँ हिरा मोती मागिरहेको होला, छोरीले चाहिँ के भन्छ उहाँ चाहिँ विदेश घुम्ने भ्रमणको होला, त्यसको दबावमा आएर बाउले भ्रष्टाचार गरिरहेका हुन्छन्, होइन।
हो नि, एकदमै हो।
अनैतिक
अहिलेको के विरोध त्यसको आधारमा पनि त हो नि।
परिवारमा आधारित भ्रष्टाचार भयो भने त कुरा छैन।
हजुर हो,
देशमा हेर्नुहोस्, लाउरा काण्डदेखि लिएर अहिले एउटा कतिवटा काण्ड भयो भन्नुहोस्,
धेरै धेरै
अनि त्यो चाहिँ 15-20 हजार चाहिँ घुस खाने सुब्बा र बैदार थुनेर
हजुर, अर्बौँ खानेलाई मुक्ति पाएको हो।
त्यो अरबौँ खानेलाई मुक्ति पाइरहेछ। मात्रै यादवले एउटा भने के जेलमा जाँदाखेरि म्याक्सिमम जेलमा कैदी को भन्दाखेरि लागु औषध बेचबिखन गरेर आफ्ना छोराछोरी पाल्ने, त्यो नदीको किनारमा गल्ली गल्लीमा त्यो बेच्ने मान्छे त्यहाँ थुने।
हजुर,
तर कालो सिसामा बसेर दिनमा 2 ट्रक चाहिँ लागु औषध थानकोटबाट छिराउने मान्छे स्वतन्त्र ढङ्गले घुमेको छ।
घुमिरहेछ।
त्यसलाई समातेर जेल हाल न, यो यिनीहरूले कहाँबाट बेच्छ त?
हो नि, हो,
लागु औषधै नभित्रेपछि त कहाँबाट यिनीहरूले बेच्छ? त्यसपछि चुरोट बेचेर खाला, त्यसपछि पानी बेचेर खाला, होइन?
जरैबाट समाप्त हो नि,
तिनीहरूलाई चाहिँ ट्रक ट्रक लागु औषध ल्याउने, ट्रक ट्रक सुन ल्याउनेलाई खुल्लाम खुला दिने, अनि एक तोला सुन ल्याउनेलाई समाते भनेर चाहिँ प्रमाण जुटाउने, होइन?
खुल्लम खुल्ला हो नि।
एउटा चाहिँ क्याप्सुल चाहिँ त्यो के अरे लागु औषध बेचेकोमा चाहिँ सजाय गराउने अनि बहस गराउने, न्यायालयको समय बर्बाद, होइन?
हजुर हो, वर्षौँ दुनियाँ छ।
सरकारी वकिलको समय बर्बाद, होइन? थाहा छैन यो देशमा लागु औषधको व्यापारी को को हुन्?
हो नि, हजुर हो नि, तस्करीहरू।
सुन औषध व्यापार 4-4 करोड चाहिँ के भन्छ सोध नखोलेका समात्छन्, एउटा भरिया समात्छन्, त्यसको मालिक को हो त्यसलाई भन्दैन, मालिक भन्न बाध्य बनाउने चाहिँ स्थिति पनि उसँग छैन।
हजुर हो, हो नि, हजुर हो। यो त सानो माछा मात्रै समात्यो कि होइन, ठुलोसम्म त पुग्नै सकेन के।
अनि त्यो मालिक त त्यही हो सक्छ। तपाईँको 20 चाहिँ मिटर तल मुनि गाडेको जब के अरे लास पत्ता लगाउने नेपालको सेनाहरूले यसको मूल चाहिँ संरक्षकको पत्ता लगाउन सक्दैन।
हजुर,
तर त्यसलाई समात्दाखेरि को जान्छ? उसको आफ्नो जागिर जान्छ। अनि आफै सिद्धिने गरेर कुन चाहिँले चाहिँ त्यो चाहिँ साहस लिन्छ त?
अब दाइ जस्तो भनौँ न, राज्यले कर्फ्यू लागू गरेको छ भनेपछि अब आफ्नो जुन किसिमको जायज माग छ त्यो राख्ने एउटा वातावरण छैन। अब यो आन्दोलनलाई कुन दिशाबाट अगाडि बढाउन सक्छ त तपाईँको विचारमा?
होइन। अब मलाई लाग्छ, अघि नै मैले भने राज्य सरकार दमनकारी हुन्छ, होइन?
हजुर हो,
अब बालेन शाह हेर्नुहोस् कति दमनकारी, त्यही कुरा सम्झाएर बुझाउँदा पनि अर्काले उहाँ सम्झाएर बुझाएर के के गरिसके, ऊ यहाँ लट्ठी र प्रहरी चाहिँ प्रयोग नगरिकन उसले केही गर्न नसक्ने, होइन? अथवा सुकुम्बासीहरूलाई सम्झाएर हेर्नुहोस्, यो अर्काको जग्गा हो, तपाईँले यस्तो अनधिकृत सामान बनाएर यो भित्र चाहिँ कानुनले बन्देज चिजहरू उत्पादन गरेर बेचबिखन काम छैन, तपाईँहरू जानुहोस्, भरे होइन हामीले फेरि फोर्स प्रयोग गर्नुपर्छ, तपाईँको धनजनको क्षति हुन्छन्, यी सबै सामान लानुहोस्।
हजुर हो, हो हो,
भत्काउनुहुन्छ तपाईँ राम्रोसँग भत्काइदियो, होइन तपाईँको जस्ता इँटा नबिग्रेर हामी भत्काइदिन्छौँ, लिएर जानुहोस् भनेको त्यो भत्काउने कुरामा उनीहरू सहभागिता हुन्छ।
एकदम हो हो।
एक शब्द भन्न पाएको छैन, हो एकचोटि भन्न पाएको छैन, भोलिपल्ट आएर उसको टिभी भत्काइदिएछ तपाईँको चाहिँ, होइन?
जनतालाई सँगसँगै लिएर हजुरले भनेको कुरा पनि ठिकै हो।
यस्तो होला सुकुम्बासीभित्र हुकुमबासी छैन भनेर म भन्दै भन्दैन।
छ त्यो पनि
अहिले पानीसँग मिसेको रङ त पत्ता लगाएर कुन रङ मिसियो भनेर पत्ता लगाउने ठाउँमा त्यो हुकुमबासीलाई चाहिँ चुवाट्ट निकालेर फालिदिएपछि त बाँकी त सुकुम्बासी अनि राज्यले व्यवस्था गर्नु परेन।
हो, सुकुम्बासी त हो नि,
अनि दुई तिनवटा हुकुमबासीलाई दण्डित गर्नका नाउँमा साँच्चै घरबारविहीन एउटा जमिनविहीन सुकुम्बासीलाई उठीबास लाउँछ भने यो त गलत कुरा हो।
त्यो पनि हो, सही कुरा हो।
त्यही कारणले अब यो कर्फ्यू लगायो, यो कर्फ्यूले यो समस्यालाई अब फेरि थप विजयलान्तेहरूलाई आफ्नो चाहिँ राजनीतिक अभिष्ट पुरा गर्नको लागि यो निश्चित रूपमा निरुत्साहित कुरा हो।
हजुर हजुर हो,
तर अब अभियन्ताहरूलाई फेरि पनि के अरे चाहिँ समय आउँछन्। अब हामी सबैले बुझ्नु पर्यो, पाठ सिक्नु पर्यो।
हजुर,
भविष्यमा पनि यस्ता धेरै आन्दोलन हुन्छ। आन्दोलनमा घुसपैठ भयो भने आफ्नो आन्दोलनको उद्देश्यहरू प्रष्ट पार पुरा गर्न सकेन भने अनि आन्दोलनले गतिहीनता हुन्छ, हिंसात्मक बन्छ।
पुरा हुँदैन, अर्को दिशामा जान्छ, ठुलो क्षति बेहोर्नुपर्छ।
अनि सबभन्दा ठुलो त हिंसात्मक अभियानमा युवाहरूको मृत्यु हुन्छ।
हजुर हो,
60 वर्षको बुढो मर्दैन, 70 वर्षको बुढो मर्दैन, अकल जुकलमा हिँड्दा मरे बेग्लै कुरा हो।
हजुर हो,
तर अहिले मैले भने 1933 जङ्ग बहादुरको विरुद्धमा लाखन थापाले आन्दोलन गर्दादेखि लिएर अहिलेसम्मको युगमा प्रत्येक युवाहरू सम्मिलित आन्दोलनको अग्रपन्थीमा मर्नेहरू युवाहरू हुन्छन्। त्यो युवाहरू कति मरे, तर नेपालको परिवर्तन शासकको लागि मात्रै बाहेक यहाँका जाति, यहाँका युवा, यहाँका महिला, यहाँका दलित, यहाँका मुस्लिम, यहाँका यौनिक अल्पसङ्ख्यक, अल्पसङ्ख्यक धार्मिक समुदायका लागि देश परिवर्तन भएको छैन। जसको कारण नेपालमा 72 वर्षमा 7वटा संविधान लेख्दा पनि अहिले पनि आन्दोलन भइराखेको छ।
हजुर
भारतमा 71 वर्षमा एउटा संविधान लेखिए, सिद्धियो। छिमेकी राष्ट्रमा पनि, चीनमा पनि। नेपालमा पटक पटक संविधान किन लेख्नु पर्यो भन्दाखेरि नेपालको सामाजिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, सांस्कृतिक अन्तर्विरोध, लैङ्गिक अन्तर्विरोध, युवाहरूको बीचको अन्तर्विरोध होइन, तिमीहरूको अकर्मण्यताले गर्दाखेरि म मेरो भविष्य अन्धकार पार्न चाहन्न भन्ने त युवाहरूको माग हो नि त।
लेखिन्। हजुर हो।
त्यो अन्तर्विरोधहरूलाई सम्बोधन गर्न सकेन। त्यसकारण म प्रचण्डलाई आज यो आन्दोलनको भुइँ टेकेर ओलीको सत्ता खाने, सत्तालाई फेरि एउटा चाहिँ रवि लामिछानेलाई उचालेर जाने, प्रचण्डलाई पछार्ने, अनि दुईजना मिलेर शेरबहादुर देउवा पछार्ने काम गर्यो भने एक दिन तिमीहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको यो गणतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता धरापमा पर्नेछ।
एकदम।
बरु सबैजना गणतन्त्रवादीहरू, सङ्घीयतावादी, धर्मनिरपेक्षवादी एक ढिक्का हुनु, जनताको अगाडि भ्रष्टाचारविहीन राज्य निर्माणको लागि कस्तो खालको विधेयक र नीति ल्याउनु पर्ने परामर्श गर्दै लोकपाल विधेयक ल्याएर नेपाललाई भ्रष्टाचारविहीन बनाउँछु भन्ने सङ्कल्प तिमीहरूले एक ढिक्क भएर माधव नेपाल होइन, विप्लव, वैद्य, बाबुराम, अशोक सबैजना मिलेर एक ढिक्क भएर चाहिँ त्यो चाहिँ के अरे घोषणा गर्दा यो देशमा प्रतिगमनकारी शक्ति रासोपा जस्तो, बालेन शाह जस्तो चाहिँ यो चाहिँ बनमाराहरूको अस्तित्व चाहिँ 84मा नामेट हुन्छ।
हजुर हजुर हजुर।
त्यसकारण जनता केबाट आदित छ भने भ्रष्टाचारबाट होइन।
हो
होला भौतिक विकास भएको छ, अहिले बाटोघाटोहरू निर्माण राम्रै भएको छ, बिजुली बत्तीहरू होइन, पुल पुलेसो पुगेको छ, तैपनि त फेरि त्यो सँगसँगै हिलामे बाटोमा मान्छे जानुपर्ने बाध्यता छ नि।
हजुर हो।
अब बीपी राजमार्ग बितेको कति वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ एकजना के अरे जेसिबीले खनेको माटोमाथि गाडी जानुपर्ने अवस्था छ होइन।
हजुर हो।
यस्तो चिजहरू जनता आक्रोश छ नि त। त्यसले भएको कुरामा गर्व गर्नु भन्दा पनि जनताले व्यक्त गरेको चिन्ता र आक्रोशलाई तत्काल सम्बोधन, सुकुम्बासी समस्या सम्बोधन गर,
हजुर हो।
महिलाहरूको लैङ्गिक प्रतिनिधित्वको कुरा सम्बोधन गर। अहिले चाहिँ हिन्दू बाहेकका अन्य धर्मावलम्बीहरू असुरक्षित महसुस, धार्मिक स्वतन्त्रता उनीहरूले उपभोग गर्नु पाइरहेको छ, त्यो उपभोग गर्ने व्यवस्था गर।
हजुर हो।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षसँग बाँधिएको ऐन कानुनहरू संशोधन गर। राज्यलाई एकदम सही दिशामा सञ्चालन गर्ने चाहिँ उसहरू होस् भन्ने मेरो चाहना
मैले यहाँनिर जोडेँ जस्तो भनौँ न, अब आन्दोलन एकदमै झन् चर्किएको जस्तो देखिन्छ। अब यसलाई समाधानको बाटोमा राज्यले अब सामाजिक सञ्जाल चाहिँ अब खुल्ला गरिसकेको छ होइन, भनेपछि यो राज्यले चाहिँ भनौँ न तपाईँको एक दिन नै नटिक्ने खालको कुराहरू किन ल्याउँछ यसरी?
होइन। मैले अघि नै भने यो सामाजिक सञ्जाल बन्द गर्नु सैद्धान्तिक रूपमा नेपालको राष्ट्रिय सुरक्षाको लागि ठिक छ। किन सामाजिक त्यो मैले भने नि, त्यही कारणले हामीले कामहरू गर्दाखेरि कुनै पनि एक्सन गरेपछि त्यसको रियाक्सन आउँछ।
फेरि कानुन पनि त बनेको रहन्छ यो विधेयकको आधारमा। हजुर हो,
सरकारले, आन्दोलनकारीहरूले, अभियन्ताहरूले कुनै पनि एक्सन अगाडि बढाएपछि त्यसको रियाक्सन के आउन सक्छ, त्यो रियाक्सनको लागि उहाँहरू तयारी छ कि छैन भन्ने कुरा बुझ्नु पर्यो।
तयारी हुनु पर्यो।
अब हिजो सेना र प्रहरीहरूले त्यो एक्सनको रियाक्सनलाई राम्रै क्यालकुलेट गरेर व्यवस्था गरेको भए यो हुँदैन थियो
एकदम हो,
होइन। पर हेर्नुहोस्, दुर्गे प्रसाईले स्टेज बनाएर त्यहाँ भाषण गर्छ भनेर कोटेश्वर राज्यलाई थाहा थिएन।
एकदम हो।
त्यहाँ चाहिँ प्रहरी तैनात, त्यो वरिपरि प्रहरी तैनात किन गरेन? किन त्यहाँको घटनाले चाहिँ सबभन्दा नजिकमा खतरा भनेको त्यही नजिकको घरलाई हुन्थ्यो।
हजुर हो नि, हो।
त्यहाँ आगो लगाएर मान्छे निस्केर दमकल आइपुग्दा पनि प्रहरी सेनाहरूको उपस्थित रहेन
अनि
होइन। कि उहाँहरू भिडदेखि डराउने हो कि होइन?
एकदम
अब अहिले हेऱ्यो भने सशस्त्र प्रहरी र को चाहिँ र जनपद प्रहरीको क्याम्प नभएको काठमाडौँ उपत्यका तपाईँ हेर्नुहोस्, सेना प्रहरी र जनपद प्रहरीले घेरेको अवस्था छन्।
एकदमै हजुर हो,
तिनीहरूलाई एकमुष्ट किन परिचालन गरेन?
एकदम।
त्यही कारणले चाहिँ यस्ता कुराहरू हुन आउँछन्। अबको बाटोमा
राज्यभित्र यति सानसानो कुरामा सुरक्षा दिन सक्दैन भने अन्तर्राष्ट्रियसँग कसरी लड्छ भने के?
त्यही त भने अन्तर्राष्ट्रियसँग त लड्ने कुरै नगर्नुहोस्। मैले पटक पटक भन्दै गरेको छु कि लिपुलेख र लिम्पियाधुरा, चाइना र इन्डियाको
हो,
विश्वव्यापी शक्तिशाली राष्ट्र हुने होडमा त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ नाका हो भन्ने उसलाई लाग्दछ र उनीहरूले भोलि सहमति गर्यो भने नेपालले न त चाइनासँग लड्ने तागत राख्दछ, न चिनसँग के अरे भारतसँग लड्ने तागत राख्दछ।
एकदम।
त्यो हस्ताक्षरलाई चुपचाप सहनभन्दा बाँकी नेपालसँग यसले एउटा प्रेस विज्ञप्ति जारी गर्ने उ गर्ने अर्काको देशमा भन्दा त्यो यहाँको राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर होइन, परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण लिन्थ्यो नि, फिर्ता पठाइदिन्थ्यो बाबा।
हजुर हो। एकदम। हजुर हो।
अब ऊ बिना कुटनीतिक ठाठाडा चाहिँ हाम्रो जमिन दुईजना बसेर सम्झौता गर्ने, अनि नेपाल चाहिँ कुटनीतिक पहल गर्नुपर्छ, कुटनीतिक पहल भन्ने प्रेस विज्ञप्ति निकाल्छ भनेर अर्थ र मैले त भनेको छु विश्वका सबै ससाना राष्ट्रहरूको लागि सबभन्दा पहिलो खतरा भनेको नजिकको चाहिँ ठुलो छिमेकी राष्ट्र।
एकदम। हजुर हो। राष्ट्र।
ब्रुनाई भन्ने सानो देशलाई सबभन्दा ठुलो खतरा कहाँ छ? उसकै छेउमा बसेको मलेसियाबाट छ।
हजुर हो।
इजरायल भन्ने सबभन्दा ठुलो साउदी अरब उसको लागि खतरा छ। अब मालदिव, श्रीलङ्कालाई सबभन्दा हामीलाई जस्तो खतरा कसो भन्दाखेरि इन्डियाको छ, दक्षिण इन्डियाको छ, उतापट्टि चिनको छ।
हजुर हो। दाइ अन्तिममा जस्तो भनौँ न अब हामीले
अनि तिनीहरूसँग लड्नका लागि तपाईँको सैन्य शक्ति, तपाईँको राजनीतिक शक्तिले भ्याउँदैन भने तपाईँसँग त एउटा अन्तर्राष्ट्रिय शक्ति चाहिन्छ।
एकदम
जापानको
काहीँ न काहीँ त शरण त लिनु पर्यो।
ओकिनावामा जसले जापानमा चाहिँ बम खसाएर विश्व दोस्रो विश्वयुद्धमा नागासाकीमा बम ध्वस्त बनायो, त्यसकै सेना अहिले ओकिनावामा उसको सेना अमेरिकन सेना छ।
ए छ छ परिचालित छ।
साउथ कोरियामा अमेरिकन सेना छ, ताइवानमा जाने अमेरिका सेनाको एक प्रकार इन्डाइरेक्ट उपस्थिति छ।
हजुर
किन भन्दाखेरि उनीहरूलाई सबभन्दा डर मित्र शक्तिबाट हो, मित्र राष्ट्रबाट, छिमेकी राष्ट्रबाट हो।
हो नि,
छिमेकी राष्ट्रसँग उसको चाहिँ जुत्ने न त राजनीतिक शक्ति छ न सैनिक शक्ति भन्दा उसले त एउटा सहारा त लिनु पर्यो।
पर्यो पर्यो पर्यो, आफ्नो अस्तित्व त जोगाउनु पर्यो नि।
त्यही मैले के भन्छु भनेको नेपालमा यदि चीन र भारतको गिद्धे नजर बढ्दै गयो भने अब नेपालमा अमेरिकन सेना, ब्रिटिस सेना होइन, अब रुसी जने रुसले पनि समर्थन गर्छ, रुसको समर्थन नलिकन हुँदैन।
हजुर हजुर
कुनै पनि ठाउँमा यो दुईटा चाहिँ ठुला राष्ट्र हिजो पो एकअर्काको प्रतिस्पर्धी हुँदाखेरि कुरा मिलेन, ल एउटालाई अट्याक गरेर अर्काले चाहिँ प्रतिरक्षा गर्छ भन्ने भयो।
थिए।
अब यिनीहरू दुईटा त नेपाललाई अलग छोडेर राखेर यिनीहरू त
मिलेर गइसके।
अमेरिका र चाहिँ नि शक्तिशाली राष्ट्रसँग आर्थिक रूपले प्रतिस्पर्धा गर्न तिमीहरू म झगडा होइन, तिमीहरू म चाहिँ मिलेर गयो भने चाहिँ अब इन्डिया र के भन्छ चिन मिलेर रुस मिलेर अमेरिकन डलरै प्रयोग नगरिकन तेलको व्यापार गर्ने भयो भन्नुहोस् न।
हजुर
अनि भोलि नेपाली रुपियाँको चाहिँ प्रयोगै नगर्ने भनिदियो भने के गर्छ?
अनि
यो डरलाग्दो कुरा हो। त्यस कारणले यस्तो कुरा मैले भने नि प्रत्येक एक्सनको विरुद्धमा हामी त्यसको चाहिँ रियाक्सन्सहरू क्यालकुलेट गरेर लड्नुपर्छ।
एकदम। हजुर हो।
अब चाहिँ सरकारले म के लाग्छ भने जेनजी अभियन्ताहरू, सक्कली अभियन्ताहरूलाई सिंहदरबारमा बोलाएर तिमीहरूको भ्रष्टाचार रहित राष्ट्र निर्माणमा हामी कसरी सम्बोधन गर्न सक्छौँ, तिमीहरूलाई नै हामीलाई मार्ग प्रशस्त गर। कानुन संशोधन गर्न कानुन बनाउन तयारी छौँ।
हजुर हो।
र तिमीले भनेका यो मान्छे चाहिँ यो भ्रष्टाचार गरेछ प्रमाण ल्याऊ, त्यसलाई चाहिँ हतकडी लगाएर चाहिँ छानबिन गर्न हामी तयार छौँ।
कारवाही गर्नु।
सँगसँगै एउटा दिगो चाहिँ व्यवस्थापनको लागि कानुन नै परिमार्जन गर्न, भ्रष्टाचारसँग सम्बन्धित कानुन नै हामी परिमार्जन गर्न तयार छौँ त भन्नु पऱ्यो।
एकदमै हो।
र यसो गरेको खण्डमा चाहिँ
यो विकल्प नभइकन त न आन्दोलन रोकिन्छ न राज्य डगमगिन्छ।
मलाई जहाँसम्म लाग्छ आन्दोलन गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ, नीति परिवर्तन गर्ने आन्दोलन बनाऊ, नैतिक दबाब चाहिँ पुग्ने आन्दोलन बनाऊ, तर आन्दोलनको नाउँमा युवालाई बलिदानी चढाउने, राज्यको सम्पत्ति ध्वस्त बनाउने, यसले हामी कसैको पनि हित गर्दैन।
हजुर हो। हजुर हो।
त्यो भन्न म चाहन्छु।
होइन, तपाईँको चाहिँ भनौँ न सञ्चार मन्त्रीको हिजो वक्तव्य के आयो भन्दाखेरि विदेशी कम्पनी जति पनि एपहरू छ उनीहरूले तपाईँहरूको देश भ्रष्टाचार छ, भ्रष्टाचारी देशमा चाहिँ तपाईँहरूले भन्ने कुराहरू हामी मान्दैनौँ भन्ने कुराहरू आयो। अनि विदेशको नजरमा पनि त हाम्रो देश त भ्रष्टाचार नै देखियो नि त होइन। त्यसको प्रतिशोधको रूपमा चाहिँ अब अचानक बन्द गरेर।
मैले अघि नै भने, थैलीको मुख राम्रो बाँध्नु, साथीलाई दोष नआउनु भन्छ। आफ्नो कुराहरू मिलाउन नजान्ने अनि भारतलाई गुहार्ने, चिनलाई गुहार्ने, होइन, काम छैन।
हजुर हो। हजुर हो।
म के भन्छु भने नेपालमा हिजो व्यवस्था परिवर्तन गर्नका लागि, राजतन्त्र फाल्नका लागि जुन शक्तिहरू एक ढिक्क भएर लड्यो नि, त्यो शक्तिहरू अहिले सत्तामा पुग्नलाई एकले अर्कालाई हिलो छ्यापेको खण्डमा यस्तो यस्तो दिन आउँछ।
हो हो
मैले पटक पटक भन्ने गर्छु, म अन्तिम यो अन्तर्वार्तामा फेरि पनि एकचोटि दोहोऱ्याउँछु, यदि तपाईँ गणतन्त्रवादी, सङ्घीयतावादी, धर्मनिरपेक्षवादीहरू एक ढिक्क नभएर सिंहदरबारको कुर्सीमा बस्नलाई एक अर्कामाथि लान्छना, आरोप प्रत्यारोप बढाउँदै तपाईँ अगाडि भयो भने अबको 84 को चुनावमा बालेन सहारा, रवि र राप्रपा जस्तो पार्टीले 90 देखि 100 वटा माननीय 275 सिट सङ्ख्या भएको प्रतिनिधि सभामा जितोस् त
हजुर
यो देशको किङ मेकर प्रधानमन्त्री बनाउने उनीहरू हुनेछ।
एकदम।
तिनीहरू मध्येमा एकजना प्रधानमन्त्री भयो भने प्रचण्ड, देउबा, माधव को को छ, दिउँसो हत्केला अरेस्ट त यो पञ्चायतकालमा भन्यो नि, रिस उठेको घरमा बेलुका नै लगेर पर्चा हालिदिने, रिसको घरमा लगेर राति नै जाने के भन्छ गाँजा हालिदिने, अनि विभिन्न आरोपमा समातेर चाहिँ मृत्युदण्ड दिने। हग्ने पिसाबा नआएको बन्दीलाई त पिसाब आएको छ हग्न जा भने पछाडिबाट भाग्न आँटेको गोली हान्ने, त्यस्तो स्थिति आउँछ।
एकदम।
थिङ्क अफ it, सोच होइन।
हजुर
तिमीलाई खाने बाघले मलाई पनि खान्छ, तिमीलाई ठुङ्ने सर्पले मलाई पनि ठुङ्छ भन्ने सम्झ।
खान्छ खान्छ। हजुर हो
आज सिङ्गो 3 करोड नेपाली जनता जसले हिजो राजा फाल्नलाई 19 दिनको चाहिँ आन्दोलन, यो जेनजी आन्दोलनभन्दा पनि भयङ्कर 19 दिन त यो रिङ रोड घेरेको थियो।
गरे हो। हजुर हो
हिजो एउटा फिल्म स्टारले चाहिँ नेपालीको चाहिँ अस्तित्वमा धावा बोल्दाखेरि यहाँ चाहिँ मान्छे हिँडुल गर्न नसक्ने अवस्थाको आन्दोलन भएको थियो। कसैको चाहिँ नेतृत्व भने आफसे आफ।
एकदम हो
यस्तो खालको आन्दोलनको मर्मलाई बुझ, आफू सुध्रियो, जनताको आकाङ्क्षा, जनताको बेरोजगारी रहेछ, 80 लाख नेपाली युवा बाहिर छ, भित्र ल्याउने चाहिँ रोड म्याप कोसँग छ?
एकदम हो
छैन।
हजुर हो
उल्टो आज भिजिट भिसामा मान्छे पठाउने काम गर्दैछ, त्यो राम्रो होइन। एकछिनले केही कुरा होला, तर भोलि यो भत्किएर फुट्यो भने त्यो चाहिँ तल के भन्छ सुनामी आ जस्तो गरेर
हजुर हो। त्यसैको अब अलिक बछिटा नै हो नि त हिजोको रूपहरू होइन।
हो। यो सानो बेलुन हुन्छ नि, अलिकति हावा थप्यो, भोलि थप्यो थप्यो, तर यस्तो एउटा पोइन्टमा हुन्छ कि त्यसले थेक्न सक्दैन।
हजुर हो अलि फुल्छ
त्यति बेला हावै भर्नु पर्दैन, अलिकति बाहिरको तापक्रम तातेर त्यो भित्रको हावा फुल्यो भने त्यो बेलुन नै फुट्छ।
फुट्छ
त्यो फुट्नुभन्दा अगाडि प्रचण्डमा चेतना आउनु पर्यो, माधवमा चेतना आउनु पर्यो, केपी ओलीमा चेतना आउनु पर्यो, देउबामा चेतना आउनु पर्यो, अशोक राईलाई चेतना आउनु पर्यो, महन्त ठाकुरलाई चेतना आउनु पर्यो, उपेन्द्र यादवलाई चेतना आउनु पर्यो, होइन?
सोच्नु। हजुर
ए मलाई होइन साला त्यसलाई भनेको चाहिँ ठिक साला खुच्ची होइन। आज रवि लामिछाने उचाल्ने को को छ? के अरे त्यो केसी के अरे
गोविन्द केसी, गोविन्द केसी त होइन होला।
होइन होइन, त्यो संहिताको विरोध गर्ने त्यो जनमुक्ति हो के, चित्रबहादुर केसी। आमा रविमाथि अन्याय भएको छ, प्रचण्ड रवि उचाल्दै हिँड्छ,
हजुर
शेखर कोइराला रविलाई उचाल्दै हिँड्छ। हेर्नुहोस् है, यो त घृणित राजनीति हो।
एकदम हो
सत्तामा पुग्नलाई नैतिकताबाट चाहिँ गिरेर यस्तो खालको काम गर्नु। ए भोलि देशका राजा के प्रधानमन्त्री चाहिँ राजा राष्ट्रिय राप्रपा गरेर अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुपर्छ भनेर चाहिँ भोलि प्रचण्ड भन्न थाल्यो भने प्रचण्डको भाउ के हुन्छ?
एकदम एकदमै हो
यस्तो काम गर्नु हुँदैन। तिमीहरू सबै परिवर्तनका लागि आज गिरिजा जस्तो चाहिँ काङ्ग्रेसको नेता नहुँदो त प्रचण्ड यति बेला कि मरिसकेको हुन्थ्यो कि जेलमा हुन्थ्यो।
एकदम हो
किनभने उसले सम्झ्यो नि, माओवादीलाई जनयुद्धलाई राजनीतिक रूपले सम्बोधन नगर्यो भने यसले कि त माओवादी समाप्त पार्छ कि मलाई समाप्त पार्छ भने उसले पनि बुझ्यो नि त।
हजुर हो हजुर हो एकदम
त्यति बुझ्यो उसलाई चाहिँ मूलधारको राजनीतिमा त के ल्याएको हो नि त।
हजुर हो। त्यही भएर लिबलर भएर आयो नि त हो।
हो, त्यही कारणले म के भन्दछु भने यतिको दूरदर्शी नेताहरू नेपालमा जन्मनु पर्छ।
हो
अब कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुन नपाउने चिन्ता, या त गणेश मान मलाई प्रधानमन्त्री खानु पर्दैन, कृष्ण प्रसाद भट्टराईले दियो।
दिए हुन्छ
कति दूरदर्शी विचार हो।
त्याग।
पुष्पलाल श्रेष्ठको त्याग हेर्नुहोस्, सुखदेव गुरुङको त्याग हेर्नुहोस्, रत्न बान्तवाको चाहिँ ऊ हेर्नुहोस्, होइन?
हजुर हो हो नि। अहिले त कहाँ अब अरूलाई त्याग नलाएर आफू सिटमा जाने मात्रै देखियो क्या दाइ।
हो, अब मैले भने अब भोलि त्यहाँ के भयो भने अब रवि लामिछानेलाई यो देशको के अरे होडबाजीमा भोलि त कुनै बेलामा त ल बरु प्रचण्ड पनि हुन्न, देउबा पनि हुन्न, ओली पनि हुन्न, रविलाई चाहिँ प्रधानमन्त्री भनेर म मान्दछु भनेर चाहिँ भोलि समर्थन जनाउने स्थिति आयो।
हजुर
हिजो 27 सिट भएको राप्रपालाई सङ्घीय गणतन्त्र नेपालको संविधान सभाको उप प्रधानमन्त्री सहित बनाउन अवस्था आएको छ होइन।
हो नि,
त्यहाँ त्यस्तो खालको स्थिति आउन दिनुहुन्न।
हो नि, हो।
राजनीतिमा अहिले मात्र होइन, अबको 100 वर्षको कुरा हुन् र प्रत्येक मैले भने सरकार मात्र होइनन्, लिपुले केपीको विरुद्ध हो र केपीले मात्र बोल्नुपर्ने?
जनताको म्यान्डेट त नि हो नि, हो नि।
लिपुलेको बारेमा चाहिँ के रासपाले अहिलेसम्म किन वक्तव्य जारी गरेन?
हजुर
सोध्नुपर्छ पर्दैन?
हो नि, राज्यको मुद्दा हो त्यो।
राज्यको मुद्दा हो। के उपेन्द्र यादव र राजेन्द्र महतोले लिपुलेख र लिम्पियाधुराको पक्षमा चाहिँ सदनमा बोल्न सक्छन् भने यो देशको चाहिँ परिवर्तनकारी पार्टी भन्ने रासपाले अहिलेसम्म लिपुलेख लिम्पियाधुरा एउटा स्टेटमेन्ट किन जारी गरेन? जनतालाई प्रश्न गर्नु पर्दैन?
हजुर हो नि,
अब भेडा जस्तो चाहिँ दौडिरहेको छ, दौडिरहेको पछाडि अन्धभक्त भएर दौडिरहेको छ, यस्तो पनि हुन्छ।
हो नि।
त्यही कारणले मैले भन्छु पार्लिमेन्ट्री डेमोक्रेसीमा जनताले तपाईँलाई एउटा म्यान्डेट दिएको छ कि तिमीहरू एक मान्य सरकार गठन गर्न कोही पनि योग्य छैन, तिमीहरू मिलेर नै देश चलाउनु भनेर काङ्ग्रेस एमाले पहिलो, दोस्रो माओवादी, त्यस के अरे अझ राप्रपा होला मेरो विचार, ऊ के भन्छ उसको होला होइन, उनी होला माओवादी नै होला, तेस्रो चौथो राजसभा बनाएर पठाएको।
हजुर हो, एकदम। हजुर हो। माओवादी चौथो राजसभा। हो
देश त मिलेर जनता जनार्दन हो, सार्वभौम सत्ता जनतामा निहित छ भने जनताले दिएको जनादेशलाई पालन नगर्ने, जनताले दिएको सुझाव नमान्ने, उल्टो जनतालाई गोली हानेर जनता जनार्दन हुन्छ?
नि, हजुर हजुर हो,
जनताले जनादेश दिएछ कि हिजो कुनै बेलामा काङ्ग्रेसले विश्वास थियो, दुई पटक एक महिना सरकार गठन गर्न चाहिँ जनमत दियो, गिर्जा र चाहिँ के अरे शेरबहादुरको झगडाले सिद्धियो।
हजुर हो नि,
त्यसपछि माओवादी जनयुद्धमा चाहिँ पूर्ण बहुमतको सरकार गठन गर्न प्रचण्डलाई जन्मियो, वैद्य, बाबुराम, विप्लव फुटे।
छुट्टै हो
त्यसपछि एमाले दियो गठबन्धन सरकारमा एमाले माओवादीलाई, उनीहरू आफै ततर मम गरेर फुटे।
नि, एकदम हो
अहिले सबै अल्पमतमा छन्, 4-5 वटा पार्टी नमिली देशै चलाउन नसक्ने अवस्था ल्यायो।
नि,
त्यो जनताको जनादेश।
एकदम हो,
अब तिमीहरू एउटै देश चलाउने होइन, सबैजना मिलेर देश चलाऊ भने।
मिलेर चलाउने हो।
अनि त्यो चलाउने अभ्यास गर्नुको सट्टा पार्लिमेन्ट्री डेमोक्रेसीमा कि यो पार्लिमेन्ट्री डेमोक्रेसी ठिक छैन, यसलाई ध्वस्त बनाएर अब नयाँ व्यवस्था ल्याउँ भन्नु पर्यो।
हजुर हो,
त्यो व्यवस्था के हो भन्नु पर्यो।
एकदम
275 को प्रतिनिधि सभाको चाहिँ नि भनौँ त्यो सदन जीवन्त रहन्छ जब सरकार गठन विघटनको खेल त प्रतिनिधि सभाभित्रबाटै खोज्नु पर्यो नि।
भइरहेको छ, भइरहेको छ। हो नि,
अहिले ओलीलाई सरकार गठन गर्न जुन बहुमत दिएको छ त्यो पार्टीहरू तान नि त।
एकदम
त्यो तानेर चाहिँ ओली अल्पमतमा पुग्ने बित्तिकै त ओली त एक घन्टा पनि बस्न मिल्दैन।
मिल्दैन हो नि।
कानुन विपरीत ओलीले त पहिले पनि बस्न खोज्यो नि, सर्वोच्च अदालतले बस्न दिएन, संविधान सभा पुनर्स्थापन गरेर पनि त ल्यायो नि त।
हजुर हो नि, हजुर हो,
त्यो पार्लिमेन्ट्री डेमोक्रेसीले दिएको नियमभित्र तपाईँले खेल खेल्नु पर्यो।
एकदम हो,
कसैले पार्लिमेन्ट्री डेमोक्रेसीले दिएको नियमभन्दा विपरीत खेल्छु भन्यो भने त्यो पाउँदैन।
एकदम।
फुटबलमा 11-11 जना खेलाडी हुन्छन्, 11-11 जना, म त 12 जना लिएर खेल्छु भन्यो भने त्यो कानुनले दिँदैन, खेल्न पनि पाएन।
हजुर हो, खेल्नै पाएन उसले।
त्यही कारणले अब पार्लिमेन्ट्री डेमोक्रेसी अहिले चाहिँ बहुदलीय व्यवस्था हो र यो चाहिँ प्रतिनिधि सभा पार्लिमेन्ट चाहिँ जिउँदछ र सरकारको सबभन्दा हेड भनेको प्रधानमन्त्री नै हो होइन।
हजुर हो, एकदम
त्यो चाहिँ जनताद्वारा निर्वाचित, माननीय निर्वाचित।
एकदम
अब यो व्यवस्था ठिक छैन ल, यो चाहिँ प्रधानमन्त्री सिस्टम हालेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी कि चाहिँ प्रधानमन्त्री कि चाहिँ राष्ट्रपतिबाट चलाउँ भन्ने कानुन ल्याउनेमा जानुहोस्।
ल्याउनु पर्यो हो नि।
अबको निर्वाचन हिजो भन्दै थिएँ नि उसको बाबुआमालाई, यो आज यो आन्दोलन गर्ने तिमीहरूले बनायो, भोट हाल्ने बेलामा तिमीहरूले जहिले पनि पुरानो पार्टी बाहेक कसैलाई हालेनौ, अहिले आएर चाहिँ परिवर्तन नभएपछि चाहिँ हामी जान्छौँ भने तिमीलाई हामी रोक्नु पाउँछौ भन्छ।
हो हो, एकदम एकदमै
त्यही कारण अब आउने 84को निर्वाचनमा होइन युवाहरूलाई म आदिवासी जनजातिले त्यही भन्छु, पार्टीको हली भएर जहिले पनि चाहिँ कहिले जनजाति यो 38 जना प्रधानमन्त्रीमा एउटा मरिचमान बाहेक एउटा जनजाति परेको छैन।
हो, हजुर हो
मधेसी त कुरै छोडिदिनुहोस्, संवैधानिक अङ्गका अहिले चाहिँ 8-9 वटा कतिवटा ठाउँ सबै जोड्यो भने त्यसो सबै एउटै जाति बाहुनहरू छन्, पहाडे बाहुन छन् होइन।
हो नि,
यस्तो खालको राज्य व्यवस्था परिवर्तन गर्नका लागि हामीले एउटा विवेकशील निर्णय लिनुभएको मत हाल्ने बेला मत हाल्ने बेलामा
हजुर हो, आँखा चिम्लेर हालिदिनु
नास्पातीको बोटमा चाहिँ पानी हाल्ने, अनि खाने बेलामा मलाई चाहिँ चाइनिजको चाहिँ के भन्छ त्यो गोल्डन एप्पल चाहियो भने चाहिँ पाउँछ, 0 रुपियाँ त्यही फल्ने त हो नि।
त्यही हो, त्यही हो।
हो, 84 सालको चुनाव भनेको यो देशलाई सही दिशा दिन कुन पार्टीलाई पानी हाल्ने भन्ने जो हो।
अझ त्योभन्दा नराम्रो फलिरहेछ नेपालमा त। हजुर,
अहिलेका वर्तमान पार्टीहरूले ठिक काम गरेको छैनन् भने कसले चाहिँ गर्छ त्यो छनौट गर्ने हो।
अहिलेबाट नै तयारी हुनु पर्यो त्यो किसिमको।
हो, त्यही हो।
र एकदमै महत्त्वपूर्ण चाहिँ अब हजुरको विचार राख्नुभयो होइन। अब चाहिँ अब देश यस्तो अवस्थामा पुगिसकेको अवस्थामा कुन दिशाबाट जाँदा उपयुक्त हुन्छ भन्ने विकल्प पनि अब दाइले भने जस्तै पक्कै पनि अब जेनजी पुस्ताको एकदमै अब यो माग जायज छ। त्यो मागलाई सही तरिकाले चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ र एक ठाउँमा बसेर सरसल्लाह गरेर चाहिँ यसको निचोड ल्याउनुपर्छ र आज हिजोको दिनभन्दा चाहिँ अझ नराम्रो डरलाग्दो स्थिति आउन दिनु हुँदैन भन्ने नै विशेष हाम्रो पनि एकदमै महत्त्वपूर्ण कुरा त्यही नै हो। त्यसो भएको कारणले गर्दा महत्त्वपूर्ण संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, पक्कै पनि साथीहरू हजुरहरूले पनि अब यो कुराहरूलाई चाहिँ अब मनन गर्नुहोला र सकेसम्म चाहिँ अब यो किसिमको चाहिँ अब आन्दोलन हुने कुराहरू र हिंसात्मक हुने घटनाहरूलाई चाहिँ अबको दिनबाट रोकेर हामीले एउटा सही दिशाबाट भ्रष्टाचार मुक्त राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा हजुरहरूको पनि राय व्यक्त गर्दै जानुहोला, कमेन्ट बक्समा दिँदै जानुहोला। आजको भिडियोमा अन्तिम समय साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।